वर्षायाममा अब पहाडी भूगोल भावनाले धेरै बाटो अवरुद्ध हुन्छ। त्यहाँ अब सुत्केरी महिलालाई ल्याउनका लागि, बिरामीहरूका लागि एम्बुलेन्स जानै धौ भावनाले विपद व्यवस्थापनमा बाटोको स्तरोन्नति गर्नका लागि यो 2,12,412 रुपियाँ गरेर विपद गत साल नै हाम्रो यो खर्च भएको थियो र यो वर्ष भुक्तानी भयो। व्यक्तिगत घटना दर्ता नवीकरण गर्नका लागि हामी गाउँ गाउँमा गएर गरेका थियौँ, त्यसमा 50,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी हाम्रो ओडाबाट एम्बुलेन्स सञ्चालन बापत बिचमा मर्मत गर्नुपर्ने भएर 40,000 रुपियाँ एम्बुलेन्स सञ्चालन खर्चमा भएको छ। त्यस्तै विपद तथा जोखिम वहन सहायता भनेर हामीले ओडाका एकदमै जोखिममा रहेका परिवारहरू, मलाई याद छ यो शक्ति चोकनिर एकजना शिशुलाई जन्म दिँदा बित्तिकै आमाको मृत्यु भएको थियो, त्यहाँ हामीले 30,000 रुपियाँ लगायत अब वडा समितिको निर्णय अनुसार 5,000 5,000 गरेर 54,000 रुपियाँ त्यसमा खर्च भएको छ। त्यस्तै वडाका विभिन्न स्थानमा बाटो ग्राभेल तथा स्तरोन्नति भनेर यो वर्षको 6,05,000 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी वडा कार्यालयको स्वीकृत बजेट शीर्षक शिक्षातर्फको बजेटबाट हामीले वीरेन्द्र मावि भ्युडर अनि कुमालगाउँ अनि दमारगाउँ र गैरा सिउरे गरेर 1,92,000 रुपियाँ हामीले त्यहाँ निजी स्रोतबाट राखेका शिक्षकहरूको तलब भुक्तानीमा 1,92,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी सृजनशील आधारभूत माध्यमिक विद्यालयको प्रतीक्षालय निर्माणका लागि त्यहाँ वडा व्यवस्थापन समितिको निर्णय अनुसार यहाँबाट 60,000 रुपियाँ त्यो भुक्तानी भएको छ। त्यसै गरी अचार बनाउने तालिममा बजेट विनियोजन भएको थियो 2 लाख रुपियाँ, हामीले त्यो तालिम पनि सम्पन्न गरेका छौँ। त्यस्तै ठाटीगाउँ सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्दा र महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च बापत हामीले 1,01,120 रुपियाँ त्यसमा खर्च भएको छ। त्यस्तै गडेउला मल तालिम अनि त्यो झारी र गडेउला छुट्टै वितरण भयो त्यसको, र पम्पसेट र पाइप पनि हामीले वितरण गरेका थियौँ यो भम्के खोलाबाट पानी तानेर। त्यसका लागि कृषि आधुनिकीकरणतर्फ भएको 1,82,000 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी वडा अध्यक्ष खेलकुद कार्यक्रम तथा खेलाडीहरूलाई सामग्री वितरण र विभिन्न वडाहरूले अथवा नगरले आयोजना गरेका खेलहरूमा यहाँबाट सहभागीहरूलाई लाग्ने खर्च पनि यहाँबाट भुक्तानी भएको थियो, त्यसमा 5,40,000 रुपियाँ खर्च भएको छ। त्यस्तै गुडिया बनाउने तालिम पनि 2 लाख रुपियाँ विनियोजन भएको थियो, हामीले 7 दिने गुडिया बनाउने तालिम सम्पन्न गरेका छौँ। 42 जना महिलालाई सो तालिम प्रदान गरिएको थियो। त्यसै गरी सिसाखानी खानेपानी आयोजना अन्तर्गत 7 लाख रुपियाँ विनियोजन भएकोमा यो योजना सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ। त्यस्तै गरी धारापानी टोलमा पक्की नालाका लागि 7 लाख रुपियाँ विनियोजन भएको थियो र यो योजना सम्पन्न भएर भुक्तानीको प्रोसेसमा छ, भुक्तानी भएको छैन, अब हुन्छ। त्यस्तै छोटे शिव मन्दिर फिल्ड निर्माणमा पनि हामीले 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ र त्यो 2 लाख बराबरको काम भएर भुक्तानी हुने प्रोसेसमा छ त्यो पनि। त्यसै गरी घिमिरे चोकदेखि मिलन चोक हुँदै मिलन चोक बाटो स्तरोन्नति भनेर हामीले 6 लाख रुपियाँ विनियोजन गरेका थियौँ, त्यो पनि काम सम्पन्न भएर ग्रेडिङ गरेर रोलिङ गरेर अब त्यो भुक्तानीको चरणमा छ, भुक्तानी भएको छैन अझै। त्यस्तै गरी छोटे कोत्रे खोलामा कलभर्ट निर्माण यो पनि काम सम्पन्न भइसकेको छ र भुक्तानीको चरणमा छ, भुक्तानी भएको छैन। त्यसै गरी शक्ति चोक कुमालगाउँ पक्की नालाका लागि 3 लाख रुपियाँ विनियोजन भएकोमा यो पनि काम सम्पन्न भई कागजपत्र आउने प्रोसेसमा छ र भुक्तानी भएको छैन अझै। दुधराज चौकदेखि दामोदर बस्याल घरसम्म नाला यसमा पनि 3 लाख रुपियाँ विनियोजन भएको थियो, हामीले उपभोक्ता समिति गठन गरी अब त्यो कागजपत्रहरू आउने प्रक्रियामा छ, प्राविधिकले काम सम्पन्न उठाइदिएपछि अब त्यो केही दिनमा नै भुक्तानी हुन्छ। त्यसै गरी गैरा सिउरे पिङडाँडादेखि सल्यान जोड्ने बाटोको लागि हामीले यो रानीटाकुरादेखि माथि गैरा सिउरे स्कुलभन्दा पनि माथि पोहोर साल हामीले आधा 5 लाख बराबरको पोहोर साल बाटो खनेर त्यहाँ बाँकी थियो, कर्णाली जोड्ने नै बाटो हो त्यो सल्यान जोड्ने, त्यसमा अहिले 9.5 लाख रुपियाँ विनियोजन भएकोमा टेन्डर आह्वान भई त्यहाँ अब ठेक्काबाट काम सुरु भइरहेछ, हिजो आज त्यहाँ काम भइराखेको छ। त्यसै गरी आँखी तारे बोर्डदेखि कोइला खानी हुँदै सिमल डाँडा जोड्ने सडकमा पनि 3 लाख रुपियाँ विनियोजन भएको थियो, यो पनि हामीले सूचना खोलेर टेन्डर मार्फत यो काम सञ्चालन भइरहेको छ। रानीघाट टोल किनार बस्तीमा खानेपानी टङ्की निर्माण थियो, यसका लागि हामीले उपभोक्ता समिति गठन गरी काम सुरु भई काम सञ्चालनमा रहेको छ, केही दिनमा काम सम्पन्न भयो भने भुक्तानी पनि हुन्छ। त्यसै गरी हापुरकोट नयाँ ट्र्याकका लागि पनि उपभोक्ता समिति गठन गरी काम भइरहेको छ। कुकुरबुक्कामा मेसनरी वाल उपभोक्ता समिति गठन भई काम लगभग 80-85% काम सकिएको छ, अब केही दिनमा नै त्यो पनि काम सकियो भने भुक्तानी हुन्छ।
त्यसै गरी रानीघाट शवदाह व्यवस्थापन भनेर हामीले 1,50,000 रुपियाँ विनियोजन गरेका थियौँ। त्यो काम पनि उपभोक्ता समितिबाट काम सुरु भइरहेछ। भुक्तानी के अरे अन्तिम अन्तिम हुने चरण छ। हाम्रा धेरै योजनाहरू सुरु भएर अन्तिम अन्तिमका चरणमा छन्। ह्युम पाइप खरिदका लागि पनि खरिद प्रक्रिया टेन्डर कोटेसन आह्वान भएर यो खरिद प्रक्रियामा नै छ। अब हप्ता 7-8 दिनमा सायद होम पाइप पनि आउँछ होला। त्यसै गरेर कुलो बाँधदेखि ठाटी गाउँसम्म बाटो स्तरोन्नति थियो, यो पनि टेन्डर प्रक्रियाबाट काम सुरु भयो, टेन्डर प्रक्रिया भएर काम हुन बाँकी छ। यो 5 लाख रुपियाँसम्म सार्वजनिक सुनुवाइ गरेर जनताका गुनासाहरू स्थानीय सरकारले सुन्नुपर्छ, त्यसका लागि सम्बोधन गर्नुपर्छ। गाउँघरमा यत्र त्यत्र कुराहरू सुनिराख्छन्, वास्तविक कुरा के हो भन्ने सार्वजनिक सुनुवाइ मार्फत हामीले जनतालाई दियौँ भने राम्रो पनि हुन्छ भनेर हामीले यो रेडियो कार्यक्रमलाई यसरी डिजाइन गरेर अन्तिममा एउटा सार्वजनिक कार्यक्रम आज हुँदैछ। सूर्यनारायण मूर्ति स्थापनाका लागि मन्दिर निर्माण, पहिला हामीले त्यहाँ खानेपानी टङ्कीका लागि 3 लाख रुपियाँ विनियोजन गरेका थियौँ र त्यहाँ मन्दिरबाट निर्णय गरेर हामीलाई अहिले टङ्की भन्दा पनि त्यहाँ सूर्यनारायणको मूर्ति स्थापना गर्नका लागि एउटा मन्दिर आवश्यक छ भनेर त्यो मन्दिरदेखि अगाडिको जस्तै मन्दिर सूर्यनारायणको मूर्ति स्थापना गर्नका लागि आज सायद त्यहाँ काम सुरु भइरहेछ त्यहाँ। अनि त्यसै गरेर देवी स्थानदेखि हुँदै अब सङ्घीयतिरका योजनाहरूमा म भन्न गइरहेको छु। अब हाम्रो यस तुलसीपुर महानगरपालिका वडा नम्बर 1 मा 81-82 मा सङ्घतिरका योजनामा देवी स्थानदेखि बयाले हुँदै सुन्दरा देवी भगवती मन्दिर जाने बाटोको स्तरोन्नति नालासहित 900 कति 80-85 मिटर कति नालासहित बाटो स्तरोन्नति भएको छ, त्यो सङ्घीय योजना अन्तर्गत पर्दछ। त्यसै गरी प्रदेशबाट देवी स्थानदेखि ठाटी गाउँसम्म बाटोको स्तरोन्नति यो पनि काम सम्पन्न भइसकेको छ, यो प्रदेशतर्फको योजना थियो। त्यसै गरी हरियाली टोल र छोटेमा नाला निर्माणको काम सम्पन्न भएको छ, यो पनि प्रदेश अन्तर्गतकै कार्यालयबाट यो काम भएको छ। त्यसै गरी वीरेन्द्र मावि भिडर सुनपुरमा रङरोगन यो पनि प्रदेशबाटै भएको छ। त्यसै गरेर शहीद गेट घिमिरे चोकमा शहीद गेटको स्तरोन्नति त्यसका लागि पनि प्रदेशबाट बजेट विनियोजन भएकोमा त्यो काम सम्पन्न भएको छ कि हुँदैछ, सञ्चालन छ। त्यसै गरी छोटे सिँचाइ कुला योजना पनि प्रदेश अन्तर्गतै बजेट विनियोजन भएको थियो र त्यो काम भइरहेछ। त्यसै गरी रामनगर तारबार वन्यजन्तु संरक्षण योजनाका लागि यो भू संरक्षणले 5 लाख रुपियाँ विनियोजन गरेको थियो। यसमा अब कति 30 मिटर मात्रै लगाउन त्यहाँ विवाद आयो हुनाले 30 मिटर लगाउन बाँकी छ, त्यो लगायो भने त्यो पनि काम सम्पन्न हुन्छ। त्यस्तै गरेर यही भू संरक्षणबाट नै जम्मूचिरा जलाशय सौन्दर्यकरण योजना अन्तर्गत त्यहाँ डुङ्गा सञ्चालन गर्नका लागि 5 लाख रुपियाँ विनियोजन भएको थियो। यो काम सम्पन्न भएर यहाँबाट भुक्तानीको पत्र पनि गइसकेको छ। त्यसै गरी हेल्थ पोस्टदेखि देवी स्थानसम्म बाटो कालोपत्रे भनेर, नमस्ते नमस्ते, कालोपत्रे भनेर प्रदेश र नगरको संयुक्त 40-40 लाखको योजना हो। अब त्यो काम पनि रोलिङ भएको छ। अब केही दिनमा नै ठेकदारहरूलाई सरले कुरा गरिराख्नु भएको छ, केही दिनमा उसले त्यो कालोपत्रे पनि गर्छ देवी स्थानसम्म। त्यसै गरी कालाढुङ्गा सिँचाइ कुलो यो पनि प्रदेश अन्तर्गतकै योजना हो 81-82 को। त्यस्तै गरी सिरकट्टी खोला बाँधमा, सिरकट्टी खोला बाँधमा भम्के खोलाको तटबन्ध योजना सम्पन्न भएको छ, यो पनि प्रदेश अन्तर्गतकै योजना हो। र त्यसै गरी धारापानी सिँचाइ कुलो पनि प्रदेश अन्तर्गतको। यी रहे 49वटा सङ्घ, प्रदेश र वडा स्तरीय योजनाहरू मैले हजुर समक्ष प्रस्तुत गरेँ। अब त्यसै गरी हामीले वडा कार्यालयले योजना मात्रै नभएर अन्य कामहरू पनि गर्ने गर्छन्। अब प्रगति समीक्षा सुनाउँदाखेरि मैले हजुरहरूलाई वडा नम्बर 1 ले एक वर्षमा राजस्व कति उठायो त भन्ने पनि हजुरको चासोको विषय हुन सक्छ होइन। त्यही भएर 2081 2 महिना 21 गतेसम्मको हिजोसम्मको राजस्व हाम्रो 11,32,575 रुपियाँ उठाएको छ। गत साल हाम्रो 12-13 लाख कति उठाएको थियो, त्योभन्दा अगाडि 14 लाख, त्योभन्दा अगाडि 6-7 लाख, यस्तै 5 लाख उठ्ने गरेकोमा राजस्वमा अहिले 11,32,575 रुपियाँ हिजोसम्मको छ। अब यो असार 40 दिन बाँकी छ, 40 दिनमा कति उठ्छ। त्यस्तै गरी व्यक्तिगत घटनातर्फ पनि 23 जना पुरुष, 12 जना महिला गरेर जन्म दर्ता, 21 जना मृत्यु, 25 जना जोडीको विवाह दर्ता, बसाइसराईमा 34 जना मान्छे आएको, 19 जना गएको, टोटल 53 जनाको बसाइसराई भएको छ र सम्बन्ध विच्छेद 5वटा भएको छन् पञ्जीकरणतर्फको। अब त्यसै गरेर नागरिकता सिफारिसहरू कति भयो त 1 नम्बर वडामा भन्दाखेरि 182वटा नागरिकता सिफारिसहरू भएका छन्। अनि 4 किल्ला घर, अनि 84, घरबाटो 126, नाता प्रमाणित 39, अङ्ग्रेजी सिफारिस 114, विद्युत सिफारिस 42, खानेपानी 31 र अन्य सिफारिस 711 र गाउँघरका सामान्य झैझगडा 5 वटा जति मिलाइएको छ वडा कार्यालयबाट। मिल्न नसकेका गाउँघरका झगडाहरू कतिपय अब अन्य न्यायिक निकायहरू, प्रहरी छ, प्रशासन छ, न्यायिक समिति छ, त्यतातिर जाने गरेको छ। र अब हाम्रो 81-82मा भत्ता, सामाजिक सुरक्षा भत्ता खाने कति हुनुहुन्छ त भन्ने पनि हजुरलाई जिज्ञासा लागेको हुनसक्छ। ज्येष्ठ नागरिक अन्य भनेर 68 वर्षदेखि माथिका ज्येष्ठ नागरिक अन्य हुनुहुन्छ 289 जना, जसलाई हाम्रो यो आबको दोस्रो चौमासिकमा 34,52,000 त्यसमा खर्च भएको थियो। त्यस्तै ज्येष्ठ नागरिक दलित हुनुहुन्छ 67 जना, 5,24,020 रुपियाँ। यो 20 रुपियाँ फेरि किन आयो भन्नु होला, यो कोही मृत्यु भएको हुन्छ नि, त्यो दिनको हिसाबले पैसा खर्च हुन्छ त्यसरी है। अनि विधवाको 6,46,380 रुपियाँ 81 जना, यो दोस्रो त्रैमासिक है, साउन भदौ असोज कार्तिक मङ्सिर पुसको रिपोर्ट हो यो। अनि त्यसै गरेर पूर्ण अशक्त अपाङ्ग 8 जना हुनुहुन्छ, 9,95,760 रुपियाँ यसमा खर्च भएको छ। एकल महिला 25 जना हुनुहुन्छ, 1,59,500 रुपियाँ खर्च भयो त्यसमा। अति अशक्त अपाङ्ग 31 जना हुनुहुन्छ, 1,97,904 रुपियाँ त्यतातिर खर्च भयो। दलित बालबालिका 107 जना, 1,62,459 रुपियाँ 532 का दरले आउँछ दलित बालबालिकाको सामाजिक सुरक्षा भत्ता। त्यसै गरी हाम्रो वडामा दोस्रो चौमासिकमा भत्ता प्राप्त गर्ने 608 जनाले एक त्रैमासिकमा 52,78,023 रुपियाँ खर्च हुन्छ। चान्चुन 2 करोड जान्छ एक वर्षमा सामाजिक सुरक्षा भत्ता एक नम्बर वडामा। त्यसै गरेर हाम्रो पुँजीगत बजेट थियो 85,60,000, चालु बजेट थियो 64,40,000, जम्मा 1.5 करोड। हाम्रो खर्च भएको छ चालु खर्चतिर 44,46,118 र पुँजीगत खर्च छ 7,74,000 रुपियाँ। जम्मा गरी हाम्रो हालसम्मको खर्च छ 52,20,118 रुपियाँ, 34.80% भएको छ। धेरै जस्ता योजनाहरू सम्झौता भएर सम्पन्न भइसकेको हुनाले अब यो आँकडा 34बाट लगभग 10 दिनको अन्तरमा भुक्तानी भयो भने लगभग हामी 75-80मा पुग्छौँ। किनभने यो खर्च फेरि के हुन्छ भने भुक्तानी चेक नगर्दासम्म खर्च लेख्न पाइँदैन। त्यहाँ उपभोक्ताको लगानी त धेरै भइसकेको छ, नगरपालिकाले भुक्तानी भएको छैन वडाबाट। अब यसमा मैले अब हजुरहरूलाई केही मुख्य उपलब्धिहरू वडा कार्यालयबाट यो आबमा भएकामा म के सुनाउन चाहन्छु भने एम्बुलेन्स सेवा सञ्चालन भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 र 2 साबिक पवननगर गाविसभित्रका ज्येष्ठ नागरिक, पूर्ण अपाङ्गता भएका व्यक्तिहरू, सुत्केरी महिलाहरूलाई र लासको पोस्टमार्टमपछि एकतर्फी यातायात 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन भइरहेको छ। हाम्रो तुलसीपुर उपमहानगरपालिकाले सुत्केरी महिला, ज्येष्ठ नागरिक, पूर्ण अपाङ्गता भएका र कुनै पनि व्यक्तिको मृत्यु भयो भने पोस्टमार्टम गर्न जाँदाखेरि एकतर्फी मात्रै छुट थियो, दुईतर्फी छैन, फेरि त्यसरी बुझिदिनु होला। त्यसलाई निशुल्क रूपमा हामीले एम्बुलेन्स सञ्चालन गरिरहेका छौँ। यसका लागि 2 नम्बर वडाले पनि सहजीकरण र आर्थिक पनि उसले बिहोरेको छ। त्यस्तै 1 नम्बर र 2 नम्बरको संयुक्त रूपमा पहिला हामीले 1 नम्बरबाट मात्रै चलाएका थियौँ, पछि 2 नम्बरबाट गुनासो आएको हुनाले पवननगर स्वास्थ्य चौकीको कार्यक्षेत्र त तलतिर पनि पर्छ होइन, त्यो भएनाले दुईटै वडालाई समेटेर लगाउँ भनेर दुईवटा वडाका जनप्रतिनिधिहरू बसेर हाम्रो यसको सञ्चालन तथा व्यवस्थापनका लागि दुवै वडाका जनप्रतिनिधि र कर्मचारी सहितको वडा सदस्य श्री शालिग्राम खरालजीको संयोजकत्वमा वडा स्तरीय एम्बुलेन्स सञ्चालन समिति गठन गरी परिचालन गरिएको छ। यसले अब 1 र 2 नम्बर वडाका जनताहरूलाई एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको छ। राति 12-1 बजे भए पनि हजुरहरूले फोन गर्नुभयो भनेपछि सुत्केरी, ज्येष्ठ नागरिक, पूर्ण अपाङ्गता, गैरा सिउरे, राइन्टागुरासम्म पनि हाम्रो एम्बुलेन्स पुगेको छ। सामाजिक सञ्जालहरूमा पनि हजुरहरूले थाहा पाउनु भयो होला वा सुन्नुभयो होला।
नै गरेको।
त्यस्तै अर्को एउटा मुख्य उपलब्धि यो वर्षको हामीले एउटा गर्व गर्ने कुरा के छ भने अब सामुदायिक स्वास्थ्य इकाइ पहाडी भेगका जनताहरूलाई पनि स्वास्थ्य सेवाबाट वञ्चित गर्नु हुँदैन भनेर हामीले तुलसीपुर महानगरपालिका वडा नम्बर 1 को पहाडी क्षेत्र ठाडी गाउँमा ग्रामीण जनतालाई स्वास्थ्य सेवाको उपलब्ध गराउनका लागि सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी सञ्चालनमा ल्याइएको छ, जहाँ दैनिक जसो बिरामीले स्वास्थ्य उपचार लिइरहेका छन्। ठाडी गाउँमा पहिला हाम्रो स्वास्थ्य क्लिनिक थियो, त्यसलाई हामीले अपग्रेड गरेर अब सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेका छौँ। त्यो पनि एउटा हाम्रो उपलब्धि नै हो स्वास्थ्यको क्षेत्रमा। त्यसै गरी अर्को एउटा के छ, सामाजिक सुरक्षा भत्तालाई हामीले जनताको गुनासो धेरै आउने गर्यो। अब कोही बिरामी हुनुहुन्छ, कोही हिँड्नै सक्नुहुन्न, कोही पूर्ण अपाङ्ग हुनुहुन्छ होइन। अब एक नम्बर वडा त्यति सहज छैन पनि, यातायातको दृष्टिले पनि त्यति सहज मानिन्न। अब ठाडी गाउँ, अभिधारा, गैरासिउरेतिरका मान्छेहरूलाई, त्यहाँका नागरिकहरूलाई यहाँ आएर नवीकरण गर्नका लागि धौ हुन्छ भन्ने कुरा हाम्रो वडा समितिमा छलफल गरेर बरु त्यहाँ जाँदा आउँदा लाग्दा खर्च के हुन्छ त्यो खर्च वडा समितिबाट बेहोर्ने गरेर भए पनि हामीले जनतालाई घर घरमा सेवा दिनुपर्छ नवीकरण, यो हामीले बाचा पनि गरेका छौँ भन्ने कुरा भएर अब हामी जनप्रतिनिधि र कर्मचारीहरू मिलेर हामीले टाइम सेड्युल मिलाएर एकैचोटि सबै ठाउँ जान सकिन्न, त्यही भएर यो 2 महिनाको बिचमा गरिसक्नुपर्ने हुन्छ फेरि यो नवीकरण। त्यही भएर हामीले अब त्यो इन्टरनेटको सुविधा अब मोबाइलबाट डाटा प्याक तानेर भए पनि अब दूर दराज दमार गाउँमा गएर, रानी टाकुरा गैरासिउरेतिर गएर भए पनि हामीले सामाजिक सुरक्षा भत्ताको नवीकरण कार्यलाई घर घरमै गएर गरेका थियौँ। यो पनि एउटा हामीले यसलाई वडा कार्यालयको एउटा उपलब्धि नै मानेका छौँ। त्यसै गरेर अब केही उपलब्धिहरू छन्, उपलब्धिका साथसाथै अब केही समस्या र चुनौती पनि छन्। अब जुन काम गर्न सकियो सफल भइयो त्यो उपलब्धि भयो, जुन काम गर्न सकेन त्यो समस्या छ। अब यो समस्या समाधान गऱ्यौँ भने यो पनि पछि गएर उपलब्धि नै हुन्छ। त्यस्तै गरेर एउटा समस्या के छ भने लागत सहभागिताका योजनाहरू भन्छ नगरपालिकाले। नगरपालिकाले एउटा के हुन्छ भने योजनाहरू सञ्चालन गर्दाखेरि उपभोक्ताको पनि लागत र सरकारको पनि त्यसमा केही कन्ट्रिब्युसन गर्ने गरेर लागत सहभागिताका योजनाहरू हुन्छन्। त्यस्ता योजनाहरूमा लागत सहभागिताको रकम सुरुमै बैङ्कमा दाखिला गर्नुपर्ने र लागत सहभागिता बराबरको श्रम गर्दा पनि लागत सहभागिताको ठुलो रकम बैङ्कमा जम्मा गर्न नसकेकाले तुलसीपुर 1मा लागत सहभागिताको योजना उपभोक्ताले गर्न नसकेको कारणले गर्दा फिर्ता भएको छ। जस्तै अहिले पनि के थियो भने कार्यपालिका सदस्यको बजेटबाट 20 लाख बराबरको योजना एउटा कुनै सिलेक्ट गर्ने, त्यसमा 12 लाख रुपियाँ नगरपालिकाले हाल्ने, 8 लाख रुपियाँ वडाले के अरे सरी उपभोक्ताले हाल्ने थियो। अब त्यो श्रमदान गर्न त उपभोक्ताहरू तयार हुनुभयो, तर त्यो श्रमदान बापतको पैसा 8 लाख रुपियाँ पहिले लगेर बैङ्कमा जम्मा गर्नुपर्ने हुनाले अब हाम्रो आर्थिक अवस्था भनौँ कि के भनौँ, अब बजारतिरका अब अलि महँगा महँगा ठाउँहरूमा चाहिँ हात बित्ताको पैसा उठाएर पनि यिनी योजनाहरू केही वडाहरूले सञ्चालन गरे, तर हामीले यसमा 1 नम्बर वडाले हामीले सञ्चालन गर्न सकेनौँ। यो हाम्रो एउटा के भयो समस्या छ। लागत सहभागितामा नगद क्यास कन्ट्रिब्युसन गर्न नसकेका कारणले गर्दा हामीले यो योजनालाई फिर्ता गर्नु पर्यो बाध्यताले। अब के गर्ने, 12 लाख रुपियाँ आएको पनि फर्क्यो भने। त्यस्तै गरेर अब उपभोक्ता समितिका अब हाम्रो यहाँ त वडा कार्यालयका समस्या भन्दा नि हामीले त जनताका समस्यालाई कोट गर्ने हो होइन। हामीले यहाँ एउटा के देख्ने गरेका छौँ भनेपछि उपभोक्ता समिति हामीले गठन गऱ्यौँ, जस्तै पशुपति टोलमा भयो, त्यस्तै यता बयालेतिर पनि भयो, अनि दुधराज चोकतिर पनि, दुधराज चोकको त उपभोक्ताबाटै भइरहेछ। अनि उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समिति गठन गरेर जिल्ला दर रेट न्यून भएका कारणले गर्दा उपभोक्ता समितिले काम गर्न सक्दैनौँ यतिमा हामी भनेर उहाँहरूले वडा कार्यालयमै आएर उहाँहरूले काम गर्न नसक्ने भन्ने लिखित रूपमा जानकारी दिएका हुनाले टेन्डर मार्फत गएका छन्। अब यो जिल्ला दर रेटको तालमेल यहाँ के लेखेको छु मैले, जिल्ला दर रेट अनुसार बजार भाउको तालमेल नमिलेका कारण उपभोक्ता समिति गठन भई कार्यान्वयनको चरणमा उपभोक्ता समितिले काम गर्न सक्दैनौँ भनी कोटेसन मार्फत काम गर्नु परेको अवस्था छ। हजुरहरूलाई लाग्ला अब वडा कार्यालयले कोटेसनबाट गरेको छ, उपभोक्तालाई बाइपास गर्यो भने त्यो हुँदै होइन। हाम्रो यो वर्षका योजनाहरू अलि ढिलो सुरु हुनुका कारण के पनि छन् भने नगरपालिकाले कोटेसनबाट काम गर्ने भने पनि हामीले सकभर समुदायमा गर्ने विकासका योजनाहरूमा उपभोक्ताको पनि प्रत्यक्ष संलग्नता हुनुपर्छ भनेर हामीले उपभोक्ता समिति मार्फत काम गर्नका लागि धेरै जोड गऱ्यौँ, धेरै ढिला पनि भयो। हजुरहरूलाई यही कार्यक्रममा राखेर 25% कन्ट्रिब्युसनका कुरा पनि आएको थिए उपभोक्ताको होइन, उपभोक्ताको लागत श्रमदान 25%बाट हामीले पहल गरी गरी 10% सम्म त्यसलाई त झार्न सक्यौँ। तर अब यो जिल्ला दर रेटमा फेरि वडा समितिको पनि केही लाग्दैन। हेर्नुहोस्, यो त प्रत्येक वर्षको साउन महिनामा अब जिल्लामा बसेर दर निर्धारण हुन्छ, त्यो अनुसार काम गर्न सक्ने उपभोक्ताले चाहिँ अहिले काम गरिराख्नु भएको छ। जसले सक्दैनौँ भन्नुभयो योजना फ्रिज त जान दिन भएन, त्यस्ताका लागि हामीले कोटेसनबाट बाध्य भएर भए पनि कोटेसनबाट हामीले काम गरिरहेका छौँ। यति सुनिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यसमा वडा कार्यालयले वर्षमा गरेका योजनाहरू, कार्यक्रमहरू, सार्वजनिक सेवा प्रवाहका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू होइन, बीचबीचमा हुने विभिन्न कार्यक्रमका सवालमा हजुरहरूलाई कुनै पनि गुनासो छ भने अहिलेको यो बढी भनेको के हो भने जवाबदेही वक्ताका रूपमा आधिकारिक बढी बस्नु भएको छ, उहाँहरूले आफ्नो धारणा दिनुहुन्छ। त्यही भएर मैले अब यस पछाडिको के भनौँ सत्र खुल्ला हुन्छ। हजुरहरूले यदि सुनिदिनु भयो, धैर्य गरिदिनु भयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिँदै बिदा।
अशक्त असहाय जो नागरिक हुनुहुन्छ, जो उहाँ नगरपालिकाको उसमा ब्याङ्कमा गएर जो लाइन लाग्नुपर्छ नि, त्यसलाई त्यहाँ नभएर हामीले वडा नैमै ल्याएर कमसेकम वितरण गरिदिउँ भनेपछि कमसेकम नागरिकहरू यो जाने आउने भाडा, त्यसपछि बुढाबुढीहरू हुन्छन्, आज नभए आज गयो, त्यसपछि आज पालो आउँदैन, फेरि भोलि बोलाइदिन्छ, फेरि भोलि जानु पर्यो। त्यसले गर्दाखेरि बुढाबुढीलाई एकदमै असहज परिस्थिति भएको छ। त्यसलाई हामीले यही वडामा सकभर वडाबाट नै वितरण गरिदिउँ भने राम्रो हुन्थ्यो भन्ने मेरो एक गुनासो।
मलाई एउटा कुरो चित्त के बुझिरहेको छैन भने विगत वर्षदेखि मैले एउटै कार्यक्रमलाई यहाँ सञ्चालन गरिरहेको देखिरहन्छु। तर जस्तै गुडिया तालिम, जस्तै अचार बनाउने तालिम, जस्तै अहिले यिनी धेरै तालिमहरू आइराख्ने, यिनी एउटै प्रकारका तालिम छन्। तर यो यसमा कुनै पनि सर्वहारा व्यक्तिको लागि कुनै पनि यो लाभकारी काम होइन। यसमा बजेट मात्रै खर्च हुने काम हो। नयाँ ढङ्गका कार्यक्रम कुनै जनतालाई, कोही गरिब दुखीहरूलाई लाभकारी हुने, अलि नयाँ पेसाहरूलाई यसो अँगालेर हजुर बुद्धिजीवी मान्छेले राम्रो तरिकाले सोच राखेर राम्रो तालिम दिनुभयो। भोलिका लागि दीर्घकालीन सोचका साथ अलिकति उनीहरू आफूमा नै अलिकति आत्मनिर्भर हुन् भन्ने खालको कार्यक्रम लिएर जनतालाई तालिम गराइदिने म अनुरोध गर्छु। धन्यवाद।
जुन आज निर्धक्क भएर हजुरहरूले कति पनि अप्ठ्यारो नमानेर ओहो यो मेरो नाताको आफ्नो मान्छे हो या वडा अध्यक्ष भोलि फेरि काम लाग्नुपर्छ भन्ने हिसाबले नभएर भएका कमी कमजोरी हजुरहरूले आज हामीलाई भनिदिनु भएन भनेर चाहिँ हामीले सुधार्ने मौका पाएनौँ भने हजुरहरू पनि दोषी हो, हामीले सुधार्ने मौका पाएन भने हाम्रो पनि कमजोरी रहन्छ। त्यसकारण निर्धक्क भएर आफ्नो मनमा लागेका जिज्ञासा पालै पालो नदोहोरिने गरेर सोधिदिनु भने हामीलाई पनि भन्न पनि सजिलो र हजुरलाई बुझ्न पनि सजिलो हुन्छ। जस्तो दामोदरजीले राख्नुभएको क्वेसनमा म के अनुरोध गर्न चाहन्छु भने हजुरले भने जस्तै म पहिलो वर्ष निर्वाचित भइसके पछाडि तुलसीपुरका विभिन्न ब्याङ्कहरूमा गएर हाम्रो वडा भनेको विकट बस्तीको वडा हो, किनभने तपाईँको यहाँ मात्रै नभएर राइन्टा कुरा गैरा सिउरेको बस्तीलाई पनि हेर्दाखेरि उहाँका के भन्छन् सेवा गरेर भनौँ न ज्येष्ठ नागरिकहरू आउनु सक्नुहुन्न, कसले उहाँ गएर हाम्रो वडामा भत्ता वितरण गर्न सक्नुहुन्छ भनेर विभिन्न ब्याङ्कहरूमा एउटा मैले एउटा आफ्नो के भन्छन् यहाँको कुरो लिएर त्यहाँ पुगेँ। जाँदाखेरि समस्या एउटा के भयो, बरु ब्याङ्कले केसम्म भन्यो भने तपाईँले घरको एक घर परिवार जो कोही आमा भनौँ न आमाको लागि छोरा छोरी बुहारी नाति नातिनासम्मलाई सिफारिस लिएर पठाउनुहोस्, हामी दिन तयार छौँ, तर कि त हाम्रो ग्यारेन्टी लिनुहोस् हजुरहरूले, जस्तो हामी आर्थिक बोकेर जानुपर्छ होइन, एक दिन गएर हुँदैन, सेवा गरेर एकै दिनमा घरमै आउनु सक्नुहुन्छ भन्यो भने कोही नै बेला कोही आउनु होला, कोही बेला कोही आउनु होला, एकै दिनमा त त्यहाँ आउनु सक्नुहुन्न पहाडदेखि तराईसम्मको। त्यस कारण हामीले बरु तपाईँहरूले जस्तो मान्छेलाई सिफारिस गर्नुहुन्छ त्यसलाई दिन सक्छौँ, तर त्यहाँ गएर अलिकति असम्भव हुन्छ। कि सुरक्षा ग्यारेन्टी लिनुहोस् भन्दाखेरि अब अरू वडामा पनि मैले हेरेँ, हाम्रा जस्तै वडा अरू पनि हुनुहुन्छ। त्यसकारण ब्याङ्कले अलिकति अब होइन कि त अरू वडामा पनि वडा वडामै गएको अवस्था भयो, उको एक नम्बर किन नजाने भन्ने खालको हुन्थ्यो होला। त्यो मेयर साहब पनि बोल्नु भएको हो, हामीले कार्यपालिकाको पहिलो निर्णय पनि त्यो गरेका छौँ होइन, कम्तीमा पनि वडा वडामा गएर सामाजिक सुरक्षा भत्ता दिनुपर्छ भन्ने खालको निर्णय पनि भएको छ, हामीले पनि सायद यहाँ हामीले गरेका छौँ, तर अलिकति यसमा कमजोरी भएको छ। तर हामीले मात्र एउटा सुविधा के दिएका छौँ भने जो कोही पनि सेवा गराइदियो त ज्येष्ठ नागरिकै जानुपर्छ भन्ने खालको छैन। यसको लागि हजुरले बुझ्नु भएको छ र बुझिराख्नु भएको छ।
पशुपति टोलका अध्यक्ष अमर दाईले भनेको क्वेसनमा चाहिँ मैले के भन्न चाहन्छु भने उहाँले एकदमै राम्रो कुरा राख्नुभएको छ, तर एउटै प्रकारको तालिम भयो कि भन्ने उहाँलाई लागेको होला। तर हामीले यो तालिम पहिला पनि हामीले पहिलोचोटि सधैँ हामीले यो चलाइरहेको तालिम होइन लाग्छ हामीलाई, यो नयाँ जस्तो लाग्छ। किनभने हामीले अहिलेसम्म हामी जनप्रतिनिधि भएर आएदेखि हामीले महिला दिदीबहिनीहरूलाई कुनै पनि सिपमूलक तालिम भनेर हामीले सञ्चालन गर्न सकेका थिएनौँ। हामीले अरू तालिम त चलाउँथ्यौँ, नेतृत्व विकास भनेर अरू अरू खालका तालिमहरू हामी महिला दिदीबहिनीहरूलाई धेरै तालिम त गरियो, तर पनि हामीले सिप विकास तालिम भनेर हामीले यसरी राखेको थिएन। र अहिले हामीले दिदीबहिनीहरूकै माग अनुसार उहाँहरूले हामीले योजना छनौट गर्दै जाँदाखेरि हामीलाई पनि सिपमूलक तालिमहरू चाहिन्छ है, तपाईँहरूले महिलाहरू हुनुहुन्छ, हजुरहरूले केही पनि महिलाको लागि बोलिदिनु भएन भन्ने त्यस्तो खालको कुरा आइसकेपछि हामीले बजेटै छुट्याउने बेला नि हामीले महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम सिकाउनु पर्छ भन्ने उद्देश्यले हामीले बजेट छुट्यायौँ र हामीले तालिम पनि दियौँ। किनभने यो तालिम त्यति प्रभावकारी भएन भन्ने कुरा आएको छ, तर गर्नु सकेपछि प्रभावकारी पनि छ। किनभने यो तालिम हाम्रो यहाँ मात्रै होइन, विभिन्न वडाहरूमा अन्त हेर्नुहोस्, हामीले अहिले सञ्जाल यो मिडियाको जमाना छ, टिकटकको जमाना छ, हामीले देखिरहेका छौँ। अचार बनाउने तालिमबाट पनि महिला दिदीबहिनीहरूले धेरै उद्यमशीलता बन्नुभएको छ। अहिले भर्खरै 5 नम्बर वडाले पनि यो अचार बनाउने तालिम लियो। त्यसमा त्यहाँका महिलाहरूले अचार बनाउने र बाहिर पठाउनेसम्म पनि गर्न लागिसक्यो भनेर हिजो कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँको सदस्यले। तर त्यसमा गर्ने नगर्ने भन्ने महिला दिदीबहिनीहरूको इच्छा हो। उहाँहरूलाई हामीले तालिम सिक्ने, घरमै बस्ने भनेर त्यसरी तालिम दिएको होइन। हामीले उहाँहरूलाई केसम्म पनि भनेका छौँ भने तपाईँहरूले यो अचार बनाउने तालिम लिनुहोस्, तपाईँहरूले यो तालिम लिइसकेपछि तपाईँहरू यसरी छपक्क बस्न पाउनुहुन्न है, तपाईँहरूले केही गर्नुहोस्, तपाईँहरूले यो अचार बनाउने एउटा समूह बनाउनुहोस्, समूह मार्फत तपाईँहरूले यो गर्दै जानुभयो भनेपछि हामीले वडा कार्यालयबाट पनि केही सहयोग गरेर यो अचार बनाउने त बनाउने, त्यतिकै बनाएर बिक्री वितरण गर्न चाहिँ पाउँदैन, त्यसको लागि ल्याबको व्यवस्था गर्नुपर्छ, त्यसको लागि हामीले वडाले पनि सहयोग गर्छौँ भनेर हामीले उहाँहरूलाई तालिममै भनिसकेका हो। अनि अब त्यसमा अब उहाँ दिदीबहिनीहरूले जति पनि तालिम लिनुभएको छ उहाँहरूले चाहिँ तनमन लगाएर आफूले गरेको सिपलाई सदुपयोग कसरी गर्ने भन्ने त्यो उहाँहरूको कुरा, उहाँहरूले गर्ने कुरा गर्नु पनि पर्छ। र यदि तपाईँहरूलाई जानकारी छ भने तपाईँहरूले पनि उहाँहरूलाई भनिदिनुहोस्, तपाईँहरू तालिम लिएर यसरी नबस्नुहोस्, तपाईँहरूले पनि गर्नुहोस्, केही उद्यमशीलता बन्नको लागि वडा कार्यालयले तालिम दिएको छ भनेर हजुरहरूले पनि त्यसमा अलिकता उत्साहित खालका कुराहरू गरिदिँदा राम्रो पनि हुन्छ। र अर्को कुरा गुडिया बनाउने तालिम, अचार बनाउने र गुडिया बनाउने तालिम एउटै एउटै होइन। किनभनेपछि अचार भनेको अब अचार बनाउने र अब बिक्री वितरण गर्ने अब उहाँको त्यो छुट्टै पाटो भयो र गुडियाको पनि छुट्टै छ। अहिले प्रत्येक घरमा गुडिया के भन्छन्, गुडियाहरू नराखेको घर कुनै छैन। सजावटको लागि पनि एकदमै माग छ। त्यसको लागि अब महिला दिदी बहिनीहरूले अब त्यो तालिम सिक्नुभयो भने पछि उहाँहरूले एउटा घरमै मात्रै नगराएर दिदीबहिनीहरू मिलेर अचार बनाउने तालिममा जसरी समूह गरेर गर्न चाहनुहुन्छ हो त्यसै गरी उहाँहरूले पनि त्यो गरेर बजारको व्यवस्थापन हामीले पनि त्यसको लागि हामी पनि पहल गर्छौँ, हामी पनि खोज्छौँ कहाँ गएर बिक्री वितरण गर्नुपर्छ भन्ने कुरा पनि त्यसमा पनि हामी वडा कार्यालयमा पनि समन्वय गर्छौँ भनेर हामीले त्यसरी गरेका छौँ। त्यसलाई त्यो तालिम चाहिँ अब नराम्रो होइन, यदि दिदीबहिनीहरूले कसरी सदुपयोग गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। र यसलाई अब हामीले राम्रै भनेर गऱ्यौँ। हजुरहरूको सल्लाह सुझावलाई पनि आगामी दिनहरूमा अब त्यसमा पनि गरौँला। यो तालिम चाहिँ महिला दिदीबहिनीहरूले गर्न सक्नुभयो भने एकदमै राम्रो छ। किनभनेपछि अब गर्दै नगर्ने, तालिम लिने घरमै छपक्कै बस्ने हो भने त त्यो हामीले वडा कार्यालयले तालिम दिएको पनि त्यो अर्थ पनि छैन, त्यो बजेटको मात्रै सकिने हो। त्यो एउटा कुरा उहाँले भनेको पनि ठिकै हो। तर उहाँहरूलाई गर्न चाहिँ हामी सबै, तपाईँ हामी सबैले उहाँहरूलाई अब जागरुक बनाउनु पर्यो, भन्नु पर्यो, ल गर्नुहोस् भन्नु पर्यो, त्यही हो। हस् त, धन्यवाद।
त्यो दामोदरजीले भर्खर राखेको कुरालाई जवाफ त केही त अध्यक्षजीबाट पाइसकेछौँ। सुरक्षाका कारणले भन्दाखेरि हाम्रो एक नम्बर वडामा पनि प्रहरी चौकी पनि अत्यन्त आवश्यक हामीले महसुस गरेको हुँदा चौकीलाई पनि स्थापना गर्नेतिर पहल गऱ्यौँ भने ब्याङ्कले पनि केही सुरक्षा महसुस गर्थ्यो कि, त्यसबारेमा पहल गरिदिन अनुरोध गर्छु।
विकलाल पाण्डे, गनारी टोल प्रसाद जस्तो भनौँ। र वडामा पनि अब कति बजेट कहाँ पर्यो भन्ने कुरामा पनि अब हामीहरू सबैलाई त थाहा हुन्न, किनभने यदि काम भइसकेका परेर पनि भइसकेकामा पनि कर्मचारीको कमजोरी हो कि वडाको कमजोरी हो कि या नगरपालिकाको कमजोरी, काम गरिसके मान्छेले पैसा पाएको छैन, 2 महिना भइसक्यो, अनि त्यसमा जवाबदेही को हुने हो होइन? त्यो अब खाता खोल्ने भन्यो, बडो कठिनका साथ खाता खोलिए, अब अहिलेसम्म त्यो खातामा पैसा कतिखेर आउने के गर्ने उसले हामीहरूलाई भनिरहेको छ। त्यो यहाँबाट पहल भएन कि अथवा नगरपालिकाबाट अलि त्यहाँ घचघच्याउनु पर्ने हो कि के भएको, यसमा एकदम दुःख लागेको छ। मैले शालिग्राम दाईलाई ल दाजु कोसिस गर्नुहोस् है भनेर मैले बारम्बार उहाँलाई भनिरहेको छु। उसले अब काम गर्ने मान्छेहरूले हामी समितिहरूलाई भनिरहेको छ। यसमा अब कसको पहलमा हुने हो। यो छिटो कार्यान्वयन गरिदिनु हुन वडावासीलाई एकदम अनुरोध गर्दै म दुई चार शब्द यहीँ टुङ्गाएँ।
वास्तवमा यहाँ सुरक्षा भत्ता वितरण मात्रै नभएर सुरक्षाको पनि हामी यहाँ जस्तो यो हाम्रो भेउडा सन्तुकको यो सेरोफेरोदेखि लिएर यो देवस्थान साइडतिर अहिले यो जुन बच्चाहरूमा जुन देखिएको अहिले कुलतको जुन छ यो पनि असाध्यै बढ्दो छ। यसको लागि मैले डिएसपी साहबसँग पनि सल्लाह लिँदै डिएसपी साहब यस्तो यस्तो भएको छ, अब त्यहाँ पनि यो भम्माको खोलाको आसपास चिराघाटदेखि नजिक हुन्छ भने भम्माको खोलाको आसपास भइदियो भने 3 8 2 को एरियालाई पनि भ्याउने गरेर के गर्नुपर्छ हामीले बरु त्यसको लागि पहल गर्नेछौँ भनेर मैले जो हजुरले जसरी मलाई राख्नु त्यसै गरेर मैले पटक पटक अनुरोध गरेकै अवस्था छ। तर अब सुनाइमा अलिकति कमी भएको छ। यो सायद अब गृह मन्त्रालय अन्तर्गतको क्षेत्र पर्यो, यसको लागि पहल कदमी अब बरु हामी अब आफ्नो क्षेत्रबाट पनि पहल हुन्छ नि, आफ्नो राजनीतिक क्षेत्र आफ्नो कुनै होइन जस्तो कुनै सांसदहरूलाई भन्नुपर्ने पनि अवस्था रह्यो भने मैले हजुरहरू मार्फत सहयोग लिएर अझै के गर्न सकिन्छ यसको लागि म अगाडि बढ्नेछु।
अब सेवा प्रवाहका सम्बन्धमा मैले हजुरहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो वडामा वडा सचिवले दुईवटा वडा हेर्नुहुन्छ, हेर्नुहोस्, लेखापालले पनि दुईवटा तिनवटा वडा हेर्नुहुन्छ। अब यो भुक्तानीका सन्दर्भमा म हजुरहरूलाई के भन्छु भनेपछि उपभोक्ता समिति गठन गर्ने बेला हामी मात्रै अथवा जनप्रतिनिधि र मसम्मको लेभलका कर्मचारी गएर पनि अथवा प्रकाशै गएर भए पनि गठन हुन सक्छ, हेर्नुहोस् होइन, गठन हुन्छ, सम्झौता गर्न हजुरहरू आउनुहुन्छ, हजुरहरू सम्झौता गर्न आउने बेलामा यहाँ वडा सचिव भइदिनुहुन्न। अनि मैले हजुरहरूलाई सम्झौताको त्यो आधा मैले मात्रै साइन गरेको कागज दिन पनि सक्दैन कि, किनभने त्यो पाना कतै बाहिर देखियो भने के हुन्छ भने सचिवकै साइन छैन। यो समस्या नगरपालिकाले सिर्जना गरेको हो। हेर्नुहोस्, योभन्दा अगाडि मलाई वडा सचिवको जिम्मेवारी दिन्थ्यो, तपाईँहरू आउनुहुन्थ्यो, मैले साइन गरिदिन्थेँ, दिन्थेँ, त्यो हजुरहरूलाई थाहा नै छ। अब वडा सचिव भनेर अर्कोलाई जिम्मा दिइसकेपछि मैले साइन गरेर एक्लै साइन गरेर दिन पनि मिलेन, मैले त योजना मात्रै हेर्छु होइन। अब र खाता खोल्ने बेलाका समस्याहरूमा हामीलाई पनि हजुरहरूले दुःख पाएकोमा दुःख लाग्छ। हेर्नुहोस् कि हाम्रो कर्मचारीहरूको पनि यो सोच हुँदैन कि जनताले दुःख पाए ठिकै छ, मैले पाएको छैन, त्यो सोच हामीले कहिले राख्दैन। हजुरहरूले दुःख पाएका कुराहरूमा हामीलाई पनि त्यसमा दुःख लागेर चिन्ता लागेर, सुन्नु म भन्दैछु है हजुर, हजुरहरूलाई एनआइएमबी बैङ्कमा खाता खोल्न जाँदाखेरि एनआइएमबीले धेरै डकुमेन्ट मागिदियो, यहाँसम्म कि कबुलियतनामा माग्यो। अनि मैले बैङ्कलाई सिधै फोन गरेर भने कबुलियतनामा तपाईँलाई किन दिने, उपभोक्ताले काम गर्दा गर्दै छोडेर कतै भागेपछि त्यसको उधारो तिर्नका लागि पो गरा तपाईँलाई देखाउने होइन भन्दाखेरि उसले यो नबुझेर पनि छ क्या हेर्नुहोस्। अनि नगरपालिकाले दिने बेला कबुलियतनामा दिन्छ भने हामीले पनि दिन लाग्यौँ। अर्को कुरा एनआइएमबीले बैङ्क खाता खोल्नका लागि समस्या गर्यो भनिकन को को सरहरूले पछि सरले कोअर्डिनेसन गरिदिनु भयो र गरिमा बैङ्कले अहिले सजिलै खाता खोल्ने भयो हुनाले एनआइएमबीमा खाता खोल्नुभयो भने जुन दिन नगरपालिकाको चेक जम्मा गर्नुहुन्छ त्यही दिन निकाल्नुहुन्छ पैसा। गरिमामा गर्नुभयो भने भोलिपल्ट हुन्छ, क्लियरिङ गर्नुपर्ने हुन्छ। हामीलाई एनआइएमबीको चेक त गरिमामा आउन त एक दिन लगाइन्छ क्लियरिङ, त्यो हामी सबैलाई थाहा छ। बरु सुरुमा खोल्ने बेला 4-5 चोटि दुःख पाउनुभन्दा पैसा आजको भोलि भए फरक पर्दैन भनेर हामीले अहिले गरिमालाई सिफारिस गरिरहेछौँ। त्यो बैङ्कले दिएका दुःखमा हामी पनि निरन्तर बैङ्कसँग कोअर्डिनेसन गरेका छौँ। अर्को कुरा रह्यो योजनाको रकम भुक्तानी। योजनाको भुक्तानी हुनका लागि सबैभन्दा पहिला तपाईँहरूले खर्चका बिल भरपाईहरू एकमुष्ट पारेर प्राविधिकलाई बोलाएर त्यो कार्य सम्पन्न बनाउनु पर्यो। बिल मात्रै हेरेर भुक्तानी दिने पनि हुन्न योजनाहरूमा। योजनाको त्यो तपाईँहरूले इस्टिमेट अनुसार काम गर्नु भएको छ कि भएको छैन, त्यो इस्टिमेट अनुसारका बिल भरपाईहरू तपाईँहरूको पनि बिल भरपाई धेरै गाह्रो हुन्छ तपाईँहरूलाई पनि, मैले त्यो पनि बुझेको छु। अब उपभोक्ताले गरेका कामका लागि खर्च सार्वजनिक गर्ने हुनुपर्छ, कति बोरा सिमेन्ट ल्याएँ, कति बोरा सरिया ल्याएँ, कति बोरा ढुङ्गा ल्याएँ। अब हाम्रो यहाँ उपभोक्ता समितिले त्यो खर्च सार्वजनिकहरूका प्रत्येक निर्णयहरू, किनभने मैले के सोध्छु भने चाहिँ योजनाको भुक्तानी हुनुभन्दा अगाडि कागजपत्र हेरेर दुरुस्त राख्यौँ भने पछि दुःख पान्नौँ क्या हामीले, हो कि भन्नुहोस् त। अहिले त के छ, 30-35वटा योजना छन्, हटाहट नहेरेर राख्ने भने भोलि कुनै मुद्दा पऱ्यो भने हामीले कहाँ खोज्ने कागज। त्यही भएर आफू बलियो भएर गर्नका लागि योजनाको प्राविधिक कार्य सम्पन्न, बिल भरपाई चुस्त दुरुस्त भइकन म मेरा टेबलमा आयो भने 7 दिनभित्रमा मैले सचिवलाई लेखालाई साइन गराएर चेक बनाइदिन्छु। अब हजुरले कुरा गर्नुभएको त्यो नालाको नि 3 लाखको, त्यो नालाको प्राविधिकले कार्य सम्पन्न उठाल्नुभयो।
त्यही मैले यहाँको वडाको कर्मचारीसित भन्दा पनि त्यही अब उसकै कर्मचारीलाई भनिरहेको छु कि कमजोरी भनेको अब त्यहाँ गएर ल हामी आयौँ, र तपाईँहरू आउनुहोस् है यहाँ भनेर त्यो नापिदिने अथवा हेरिदिने या यसमा यति कमजोरी भयो, यो राम्रो छ अथवा नराम्रो भयो त्यो भनिदिएपछि ल तपाईँका बिल भरपाईहरू लिएर आइदिनुहोस् वडामा भनिदिएको हामीले त्यही अनुसारको आउने।
हो।
कोहीले आएको बेलामा त्यतातिर ढोका बन्द भएको हुन्छ होइन।
अब प्राविधिकका सवालमा पनि के छ भने प्राविधिक पनि प्रत्येक वडालाई छुट्टा छुट्टै प्राविधिक छैन, एउटा प्राविधिकले 6वटा 7वटा वडा हेर्नुहुन्छ। अब हामीले त बोलाइराखेका हुन्छ, आउनुहोस् काम सम्पन्न भयो छिटो बिल उठाइदिनुहोस् भनेर। अब उहाँहरूले नै आफ्नो टाइम म्यानेज गर्न सक्नु भएको, यो त नगरपालिकाको कर्मचारी व्यवस्थापनकै कमजोरी हो। हेर्नुहोस्, यो तपाईँहरूले गर्ने गुनासो पनि एकदम सही हो। काम सकिएको पैसा हान्न कहिले आउने हो थाहै छैन, होइन? प्राविधिकलाई बोलाउने हो, प्राविधिकले फुर्सद छैन भन्नुहुन्छ। त्यो त नगरपालिकाको कर्मचारी व्यवस्थापनमा पनि समस्या हो। योभन्दा अगाडिका वर्षहरूमा यस्तो समस्या थिएन जो हामीले अहिले भोगिरहेछौँ। त्यो मैले तपाईँहरूले योजना उपभोक्ता समितिसँग त म धेरै नजिक छु। यो दुई सरहरू आउँदा साल पनि त्यति थिएन खासै। यो अहिले 1-2 वर्षमा नगरपालिकाले के गरिरहेको छ, engineer, sub engineer, assistant sub engineer 3जनालाई राखिदिएको कारणले गर्दा पनि ढिलो भएको छ। यो सरले पनि कुरा गरिरहनु भएको छ, प्राविधिकहरू अस्ति पनि भन्नुभएको छ सरले, प्राविधिकहरू धेरै भयो, बरु हामीलाई दुईवटा मात्रै भए पनि हुन्छ, काम छिटो छरितो हुनु। यो गुनासो नगरपालिकामा गइराखेको छ, होइन? अब हजुरको प्राविधिकहरूले आइकन इस्टिमेट गरिदियो भनेपछि मैले भने 6-7 दिनभित्रमा भुक्तानी भएको छन्, त्यति भन्न चाहेँ।
अब अरू त सबै राम्रो भइरहेछ, निष्पक्ष रूपले ठाउँ ठाउँमा बाटाहरू ग्राबिलहरू सबै गर्दै जानुभएको छ, जनताको भनेको सुनवाई सबै गर्दै जानुभएको छ। शान्ति टोलदेखि देवीस्थानसम्म जाने कालोपत्रे पनि गराउन त सुरु गर्नुभएको छ। यो कहाँ छ के छ, यो ठेकदारलाई खोजेर अलि कडासित भन्न पर्यो। सारा तिनी गिट्टीहरू छरिरहेछन्, नालाहरू बुझिरहेछन्, उपभोक्ताका बारीमा गिट्टीहरू पुगिरहेछन्, हिँड्ने स्कुली बसलाई रोकेका छन्, बुढाखाडालाई रोकिएका छन्, बालबच्चाहरू रोकिएका छन्। कतिपय ठाउँमा त थुप्रै भएर व्यक्तिगत डोजर ल्याएर पनि त्यहाँ उ गराएर गाडीहरू चलाएका छन्। यसलाई यो ठेकदार कहाँ छ के छ, जसरी हुन्छ ओडाले हुन्छ कि अब कहाँ कसले भनेर हुन्छ, छिटोभन्दा छिटो बोलाएर त्यसलाई सम्पन्न गर्न पर्यो। अनि त्यसका साथै पछि अब अलि बर्खा लाग्छ, बाटो कच्चो हुन्छ, सकभर हाम्रो छोटो होस्, बाटो राम्रो होस्, के गरेर हुन्छ, जनताले हुन्छ कि ओडाले हुन्छ कि कसरी हुन्छ, त्यसलाई पहल गरेर यो असारको जस्तो यता अरू अरूको जस्तो उक्किने बाटो नगराएर राम्रो खालको अलि धेरै वर्ष टिक्ने त्यस्तो बाटो गराउनु भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
पुरानो बाटो बगैँचा रोडको त्यो बाटो अहिलेसम्म किन पिच भएन? अनि ल सदस्य नै टोलबाट उठाएर पनि कुनै काम भएन भनेर त्यहाँको जनताले प्राय मलाई गाली गरिरहेको सुनेको हुनाले अब यसबारेमा के हो मलाई त्यति थाहा छैन। अनि हजुरहरूले नै अब के गर्दा कहिले हो कसो हो भन्ने कुरा हजुरबाट नै यो उत्तर पाऊँ।
यहाँहरूका बजेट निर्माण गर्दै गर्दा बजेट निर्माणका आधारमा, सिद्धान्तका आधारमा र चाहिँ विभिन्न टोल र भूगोलका आधारमा चाहिँ आवश्यकताका आधारमा र जनताका मागका आधारमा यहाँले चाहिँ बजेट विनियोजन गर्नुभएको पक्कै पनि होला। त्यो सँगसँगै हाम्रा जनताका अपेक्षा के हुन्छन् भने यहाँ पनि गर्दै हुन्छ, धेरै अपेक्षाहरू हुन्छन्, तर बजेटको स्रोत चाहिँ सीमित हुन्छ। अब जनप्रतिनिधिहरूलाई, वार्ड अध्यक्ष लगायतलाई पनि कता कता पुर्याउने भन्ने चाहिँ समस्या नै हुन्छ। फेरि हुन त अब माग्दाखेरि जति सजिलो हुन्छ, बजेट सीमित हुन्छ। त्यो भए हुनाले यो विशेष गरी अब मलाई त यहाँको म बासिन्दा पनि नभए हुनाले एउटा शिक्षा क्षेत्रमा मात्रै एउटा विद्यालय, त्यो पनि नियमित रूपमा 10 बजे आउने अथवा कहिले बिहान घन्टा अगाडि पछाडि आउने, र यो सबै टोलको समस्या के हो अथवा चाहिँ यहाँ कसरी चाहिँ बजेट कार्यान्वयन भइरहेको छ भन्ने विषयमा त म जानकार छैन। यद्यपि यहाँहरूले चाहिँ अब अहिले कुरा राख्नु भएको छ। यो स्कुलकै सन्दर्भमा भन्दै गर्दा अध्यक्षज्यू त एकदम प्रत्यक्ष नजिक नै हुनुहुन्छ, किनभने त्यहाँको पदेन सदस्य पनि हुनुहुन्छ। र यो विद्यालयलाई चाहिँ प्रत्येक वर्ष चाहिँ वडाले चाहिँ शैक्षिक सुधार मार्फत केही निजी स्रोतका सरहरूलाई भुक्तानीको लागि चाहिँ नियमित रूपमा चाहिँ विगतका वर्षदेखि भुक्तानी गर्दै आएको छ। यस वर्ष पनि थोरै मात्रै भुक्तानी भएको छ, सम्भवतः यो अब बाँकी भुक्तानी पछाडि होला। त्यो चाहिँ अहिले चाहिँ जम्मा चाहिँ 67,000 समथिङ मात्रै भुक्तानी भएको छ मेरो विद्यालयको सन्दर्भमा, अरू विद्यालयको के को त्यो थाहा भएन। र बाँकी चाहिँ अब असार पनि लाग्न लाग्यो, बाँकी भुक्तानी त होला पक्कै पनि गत वर्षकै हाराहारीमा होला भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र सँगसँगै यो विद्यालय पनि बेला बेला चाहिँ अलिकति प्राकृतिक प्रकोपले चाहिँ यसलाई चाहिँ क्षति पुर्याइरहेको छ।
र वडा अध्यक्षले पनि धेरै भूमिका निर्वाह गर्नु, म पनि प्रत्यक्ष रूपमा गइरहेको छु, अरू जनप्रतिनिधि पनि यहाँनिर हुनुहुन्छ। अब वडाबाट पनि विपद व्यवस्थापनलाई केही कोष हुन्छ कि हुँदैन, यदि हुन्छ भने चाहिँ यताबाट पनि थोरै सहयोग गर्दै बेस्ट हुन्थ्यो भन्ने लाग्छ। यदि अध्यक्षले पनि भन्नुभएको छ, मैले पनि त्यो शाखामा गएँ, योभन्दा अगाडि चाहिँ मुचुल्का उठाइयो, दुनियाँ गरेर यत्रो क्षति भयो, अहिलेसम्म एक रुपियाँ पनि पाइएको छैन। अध्यक्षले पनि भन्नुभयो होला र अरू जनप्रतिनिधि सदस्यज्यूहरूले पनि नगरपालिकामा गएर यो तपाईँकै नजरमा यही वडामा आउँदाखेरि सधैँ देखिरहने चाहिँ प्राकृतिक जो प्रकोपबाट क्षति भइरहेछ, अब हामीले चाहिँ आन्तरिकबाटै कतैबाट म्यानेज गरेर त्यो चाहिँ बनायौँ र अहिले लगत्तै लगभग 50,000 भन्दा बढी खर्च आउने देखिरहेछ कि त्यहाँनिर। अब यही पनि मुचुल्का उठाएर दुनियाँ गरिदियो, त्यत्रो वाल लगाइएको छ, अनि बलियो गराउँ भन्ने लागेको छ, मान्छेहरू दैनिक 5-6 जना मान्छेहरू लागिरहनु भएको छ। यसमा पनि यताबाट थोरै हुन्छ भने म्यानेज गरिदिए हुन्थ्यो। अब यताबाट भएन भने पनि यहाँ सबैले, तपाईँ हामी सबैले नगरपालिकाको विपद व्यवस्थापन शाखामा गएर वडा सदस्यको कार्यपालिका सदस्य पनि हुन्छ, अध्यक्ष लगायत सबैले चाहिँ पहल कदमी गरिदिनु भयो भने थोरै चाहिँ त्यहाँबाट आयो भने हामीलाई चाहिँ अलिकति चाहिँ राहत महसुस हुन्थ्यो कि भन्ने लागेको छ। यो चाहिँ अलिक बढी नै क्षति भएको छ कि अहिले 50 भन्दा नै बढी लाग्ला भन्ने चाहिँ अनुमान गरिएको छ। यति कुरा राखेर बाँकी चाहिँ शिक्षा क्षेत्रमा यहाँहरूले चाहिँ यहाँ भएका चाहिँ अब यो विद्यालय मात्रै नभएर यहाँ धेरै विद्यालय छन्, दूरदराजमा पनि छन् विद्यालयहरू। त्यो भौतिक विकास सँगसँगै अलिकति मानव विकास र चेतनाको विकासलाई जोड्ने खालका चाहिँ कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गरिदिए अझ बेस्ट हुन्थ्यो। र सँगसँगै जहाँ गत वर्ष गरेका बजेटहरू जहाँ छुट्याइएको छ, अब त्यो के कति प्रगति भयो, प्रगति समीक्षा छुट्याएको आधारमा चाहिँ यति भयो भनेर चाहिँ त्यो गरिदिएको अझ बेस्ट हुन्थ्यो भन्ने लाग्यो।
बाटोको कुरो आयो, यो वास्तवमा मलाई पनि दुःख लागेको छ। त्यहाँ भएर दुःख लागेको नै कि समग्र वडाका कुनै पनि योजना समयमा सम्पन्न भएनन् भनेदेखि हामी वडावासी प्लस हाम्रो नगरपालिकालाई नै घाटा पुग्ने हो कि भन्ने अवस्था पुगिसक्यो। त्यसकारण मैले जुन यो ठेक्का प्रक्रियाको बारेमा अलिकति हजुरहरूले पनि बुझेको कुरो हो, घटी घटाउमा जुन अब राज्यले जुन टेन्डर खोल्छ त्यो घटी घटाउमा जाने जुन प्रवृत्ति छ, यस कारणले पनि तपाईँको जसले कम घटेर हाल्यो उसैलाई नै टेन्डर पाउँछ। अब हामीले चाहेको ठेक्का अथवा व्यक्तिले पाउने भएको भए फलानालाई ठेक्का दियौँ फलानालाई नदिउँ भन्नुहुन्थ्यो, अब त्यो पनि हुँदो रहेछ। अब गोप्य गोप्य टेन्डर हुन्छ, गोप्य टेन्डरमा जसले घटेर हाल्छ त्यसैले नै पाउँछ। अब प्रकाश महतरा भन्ने हाम्रो टेन्डर भनौँ न ठेकदार हुनुहुन्छ अहिले हाम्रो त्यो बाटोको। अब उहाँ हजुरहरूका मैले पटक पटक के पनि भने भने मैले मात्रै फोन गर्दाखेरि पनि उसले नपत्याए जस्तो र अलिकति नटेरेको भएर आम उपभोक्तालाई पनि फोन गर्न लगाएँ कतिपय बेला, र उसले उपभोक्तालाई त्यहीँ सिधै आएर कति गाली गर्यो, कति भनौँ उसको व्यवहारहरू प्रत्यक्ष भन्नुहुन्छ कि उसको। म त अहिले एक नम्बरको मात्रै नभएर 1900 वटाको एउटा अनुबन्ध गर्ने एउटा सदस्य पनि हो। अन्यत्र पनि जाने गर्दाखेरि उसको क्षेत्रका कामका गतिविधि यस्तै चाहिँ रहेछ, उसका आफ्ना गाडी घोडा त्यस्तो रहेनछ, अर्काको भरमा काम गर्ने। अहिले पनि तपाईँको कहिले फोनै नउठाइदिने, उठाएपछि अलि पहिला त उसले के भन्थ्यो भने अब टाइम छ किन आत्तिनुहुन्छ, असार मसान्तसम्म मेरो टाइम हो नि, तपाईँहरू यस्तो आत्तिनुहुन्छ म त गर्दैछु होइन भन्ने खालका कुराहरू आउँथ्यो। अहिले त तपाईँले के भन्नु थाल्छ भने अध्यक्षज्यू बर्बाद भयो, अब के कसरी हुन्छ, प्रदेशको पैसा मैले तान्नु पऱ्यो, त्यो त प्रदेशको 50 यहाँको 50 हो, नगरको 50 हो, प्रदेशको 40 लाख तान्नु पऱ्यो, नगरको पऱ्यो, यो वर्ष गर्न नसक्ने अर्को वर्ष तान्न त सकिन्छ भन्ने जस्ता कुराहरू अहिले ल्याउन लागिसक्यो। अब भन्नुहुन्छ अब यस ठेकेदारका काम त अन्यत्र पनि भएको छन्, तर अन्यत्रका ठेकेदारहरू समयमा काम सकिसक्नुभयो, भुक्तानी लिइसक्नुभयो, उहाँको बोली व्यवहार पनि त्यस्तो छैन, नमिठो छैन। यहाँको त काम पनि कमजोरी छ, बोली व्यवहार पनि त्यस्तै छ। म हुर्किया छु, मैले अन्यत्रसित के भन्छु, तैँले हाम्रो काम यदि गर्दैछौ मैले अन्तको पनि अनुगमन गर्दिनँ, भुक्तानी दिँदिनँ, सम्मान भनेर रोकेर धम्काएको छु। तर के गर्नुहुन्छ अब उसको कार्यविधि भनौँ, उसको के हुँदो रहेछ, असार मसान्त भनौँ, असारको 15सम्म त अझै म्याद छ, तर अहिलेको समय अहिलेको परिस्थितिले भनौँ न जलवायुको परिवर्तनको असर अब ऊ भित्रिसकेको छ भनेको छ, मनसुन भित्रिसकेको छ, कालोपत्रे काम हो तपाईँको, अरू काम जस्तो होइन, पानीको बेला गर्न सकिन्छ, भोलि पानीको बेला गऱ्यो भने त्यो गुणस्तरीय काम हुँदैन। त्यो चिन्ता तपाईँ हामी सबैलाई छ, तर गर्नुहुन्छ के, मान्छेलाई भन्ने हो, भेटेर कुरा गर्ने हो, अरू गर्न त केही सकिँदो रहेछ होइन। ऊ पनि निर्माण व्यवसायी हो होइन, उनीहरू पनि त्यही अनुसार तयारीमा बसेका हुन्छन्। नत्र अनुरोध एक त अन्यत्र भएको भए चाहिँ म पनि त्यही बाटो बारम्बार दिनकै हिँडिरहेको छु। अहिले त्यो गिट्टी सबै बाटैभरि छरिएर गाडी साना गाडीहरू हिँड्नलाई एकदम गाह्रो भएको छ। उसलाई मैले बारम्बार अनुरोध गर्छु, त्यो गिट्टी छरिएर किसानको बारीमा गयो, त्यो नालामा खसालेको हुँदा ऊ पनि जानकारी गराइरहेको छु, तर उसले हल हल गर्छ, हल हल गर्छ, आउनु सक्ने अवस्था छैन। त्यही कुरो जानकारी गराउन चाहन्छु।
त्यसै गरी अध्यक्षज्यू, जमरबहादुर थापा रामनगर टोल विकास संस्थाका अध्यक्षले राख्नुभएको प्रश्न छ। खास गरी यो भू संरक्षणबाट आएको बजेट अघि प्रस्तुत भएको थियो, वन्यजन्तुबाट नोक्सानी हुने ठाउँमा तारबार भएको छैन र मैले चाहिँ 4 लाख रुपियाँ ब्याज खोजेर लगानी गरेपछि यदि असारसम्म त्यो काम भएन भने मेरो लगानी कहाँ जान्छ, त्यसको जिम्मेवार को रहन्छ भन्ने उहाँको मुख्य प्रश्न छ। र खास गरी त्यो तारबार नभएको कारणै लगानी डुब्ने खतरा छ र वन्यजन्तुको आक्रमण चाहिँ यथावत नै छ, त्यसमा स्थानीय सरकारले कसरी काम गरिरहेको छ भन्ने उहाँको प्रश्न छ।
त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। खासमा यो हाम्रो जुन रामनगर अझ यसको असर लालीगुराँस त्यसपछि धाराबारीमा पनि पर्ने गर्छ। यो तल्लो क्षेत्रको जुन वन जङ्गलमा यो छाडा भनौँ न वनमा बस्ने गाई गोरुहरूले यो क्षेत्रको मैले पनि पटक पटक हेर्ने गर्छु, खेतीबाली नोक्सान गराएर क्षति पुर्याएर यहाँ किसानलाई धेरै दुःख दिएको अवस्था भइसके पछाडि उहाँले म आउँदा जो हाम्रो यो अवस्था छ, हामीलाई अरू विकास भन्दा पनि कम्तीमा पनि तारबार गरिदिनु भनेदेखि यो वन्यजन्तुबाट जुन क्षति हो दिउँसोमा आउँदैन, जब हामी राति सुत्छौँ त्यसपछि आएर क्षति गर्छ। रातिमा त अब कति दिन बस्ने, एक दिन होइन, दुई दिन होइन, एक घन्टा होइन, दुई घन्टा रातभरि बस्न त सकिन्न भन्ने जुन उहाँको सुरुदेखि जो जुन जिज्ञासा भयो, हामीले सुरुको वर्ष केही बजेट छुट्याएर वडाबाट पनि तार लगाउने काम भयो र अहिले यो वर्ष मैले वडाबाट मात्रै सम्भव नभएको कारणले भू संरक्षण कार्यालय मार्फत यो बजेट व्यवस्थापन गर्न लगाएको थिएँ। यो कहाँनिर गएर अहिले समस्या भएको छ भन्दाखेरि यो वनसँग जोडिएको कुरो छ। यो वन, सामुदायिक वन र तपाईँको जग्गासँग यो अहिले के भइरहेछ भने जस्तो त्यहाँ जग्गा धनी केहीजना हुनुहुन्छ, दुई तिनजना चारजना जग्गा धनी, सामुदायिक वनले के भन्छ भने यो सामुदायिक भनौँ न जङ्गलभित्र पर्छ यो जग्गा धनीको जग्गा भनेर सामुदायिक वनले भन्छ। उहाँहरूले भन्नुहुन्छ होइन, वन्यजन्तु यदि संरक्षण गर्ने त हाम्रो जग्गा पनि त हामीले पनि त खेती गरिरहेछौँ, हाम्रो पनि त संरक्षण हुनु पर्यो, खबरदार तैँले यहाँ संरक्षण नगर, किनभने हामी यो वनलाई अहिलेसम्म स्थानीय सरकारलाई जिम्मा दिएको छैन, प्रदेशले नै हेरिरहेको छ। अस्ति मात्रै पनि यो सामुदायिक वनको अध्यक्षले एउटा हाम्रो कार्यक्रम चलेको थियो नगरपालिकामा, त्यहाँ पनि कुरो उठाउनु भएको छ, हाम्रो यस्तो यस्तो समस्या भएको छ। यो समस्या यहाँको मात्रै होइन, वन अतिक्रमण गर्ने यो ढुङ्गा सुनपुरमा मात्रै होइन, रामनगरमा मात्रै होइन, अनेक ठाउँमा देशव्यापी समस्या हो। तर अहिले यो तारजालीको विषयमा त्यहाँका उपभोक्ताले के भन्नुहुन्छ भने जुन उपभोक्ताहरूले हाम्रो पनि बाली संरक्षण हुने हिसाबले तार लगाउनुहोस् भन्ने उहाँको उपभोक्ताको भनाइ छ। तर वन डिभिजनले के भन्छ भने त्यहाँ तार जाली नलगाए त खबरदार तार जाली लगाउनु बित्तिकै वन समिति प्लस स्थानीय सरकारलाई समस्या हुन्छ भनेर उसले खबरदारी गरिरहेको छ। अब हामी कुन पाटो अप्नाउँदा मैले अब डम्बरजीले पनि कुरा राख्नु, मैले पनि उहाँलाई पनि भने अब एकचोटि के भने वन कार्यालय बोलाउँ, त्यसपछि सरकारवाला जस्तो यो टोलका बस्तीका अधिकांश किसानहरू जुटाउँ, त्यसपछि हामी वडा कार्यालयका पनि आउँछौँ र निचोड के हुन्छ त निकालौँ त भन्ने अस्ति मात्रै उहाँसँग एउटा सुझाव सल्लाह लिने र दिने काम भएको छ। म यो पहलमा एकदम लागिरहेको छु। यो सबभन्दा समस्या के हो भने स्थानीय सरकारलाई वनको जिम्मा नदिएको कारणले हामीले आफ्नो मनोमानी गर्न नसकेको कारणले पनि यो अलिकति समस्या देखेको थिएँ। यो खासमा शिक्षाको त भनिसक्नुभयो, हाम्रा तुलसीपुर उपमहानगरपालिकामा 6वटा विद्यालय छ। सबै विद्यालयहरूमा अब शिक्षाको तर्फबाट हामीले एकमुष्ट बजेट छुट्याएका हुन्छौँ र त्यो बजेट उहाँहरूले आफ्नो आवश्यकता अनुसार कसैले शिक्षाको तलबमा शिक्षकलाई तलब दिनुहुन्छ भने कसैले भौतिक स्थितिमा अथवा त्यहाँको फर्निचर जे आवश्यकता पर्छ त्यही अनुसार खर्च गर्दै आउनु भएको छ र त्यो खर्चको अहिले पहिलो चौमासिकमा केही भुक्तानी भएको छ। अब अरू भुक्तानी पनि पक्कै पनि हुन्छ, यो असार वर्षासम्म पक्कै भुक्तानी हुन्छ त्यो कुराहरू। र जुन विपदको कुरा आयो, विपद कोष भनेर वडामा त्यस्तो राख्न बन्दैन। यो कस्तो छ भने उपमहानगरपालिकाको हाम्रो यहाँबाट हामीले बिल भरपाई पठाउनु भने पनि उपमहानगरपालिकामै पठाउनु पर्ने हुन्छ। वडामा हामीले एकदमै साह्रै निम्न होइन गरिबहरू भयो भने अलिअलि यसो दाल चामलहरू कहिलेकाहीँ र 5000सम्म, त्यो पनि जबरजस्ती हाम्रै तपाईँको नाममा भोलि बेरोजो आउने हो कि भन्ने कहिलेकाहीँ हाम्रो सचिव सरहरू भन्नुहुन्छ, तपाईँहरूलाई आर्थिक यसरी सहयोग गर्ने कुनै पनि अधिकार छैन। यो जति सक्नुहुन्छ नगरको कार्यपालिकाबाट निर्णय गराएर दिनु। कार्यपालिकाको पनि अहिले त्यहाँ एउटा ऐन बनाएर मात्रै के भन्छ त्यो आर्थिक सहयोग गर्ने व्यवस्था रहेछ। त्यसकारण अब जुन वडामा त्यस्तो विपदको कोष हुँदैन र नगरमा विपद व्यवस्थापन शाखा छ, त्यसमा मैले अब हरेक यहाँ विपदहरू जस्तो अहिले घर आग लागिदेखि भनौँ बाढी पहिरो होइन, त्यसपछि आएर यो जस्तो पर्खाल भत्काउनेदेखि लिएर एउटा छाना उडाउने यहाँ दुईवटा विपद परिसक्यो। मैले पुलिस मुचुल्का उठाएर विपद शाखामा मलाई त अघिल्लो त्यो विपदको भुक्तानी भइसक्यो होला। कहिले कहिले बेला के हुन्छ भने त्यहाँ नघचघच्याइयो भने तपाईँको सयौँको सङ्ख्यामा विपद शाखामा फाइलहरू छन्, अति नै फाइलहरू कस्तो हुँदो रहेछ भने अलिक गएर घचघच्याइयो भनेदेखि भुक्तानी अलि छिटो हुने र अलिक घचघच्याइएन भने भुक्तानी कम हुने त्यो गर्छ। त्यो तपाईँ हामीलाई पनि एउटा लाग्छ बच्चा रोयो भने मात्रै दुध खान पाउँछ भन्ने एउटा उखान पनि छ, त्यस्तै जस्तो हो। र मलाई एउटा के लाग्छ भने यो विपद शाखा तुलसीपुरको विपद भनेको के हो भने हप्ते तपेमा भइपरि आउने तत्कालै समस्या गर्ने शाखा हो। तर के छ भने उयो अघि सरले भने जस्तो यो कर्मचारीको व्यवस्थापनको कमजोरी हो या त अब त्यहाँको संयोजकको कमजोरी हो। मैले टोपबहादुर डाङ्गी सर हुनुहुन्छ त्यसको शाखाको प्रमुखलाई उहाँ गयो भने पनि हाम्रा फाइल आइपुग्यो भने मैले अपडेट गरिरहेको छु र यहाँबाट फोन गरिरहेको छु। अब जस्तो कतिपयले कस्तो हुन्छ नि त्यो भुक्तानी नहुन्जेल पनि मलाई सोध्नुहुन्छ, एउटा दुःख नमान्नुलाई त्यहाँ विपद शाखाबाट दुःख भुक्तानी नहुन्जेल सोध्नुहुन्छ, हाम्रो पहिले भुक्तानी हो अहिलेसम्म दिएन भन्नुहुन्छ, तर भुक्तानी भइसक्यो ओहो अझ चाहिँ मैले भुक्तानी त्यहाँ पाएँ विपदबाट पाउनु पऱ्यो, त्यो भएर जानकारी हामीलाई आउँदैन। अनि त्यसपछि मैले त्यहाँ गएर खै हाम्रो भुक्तानी गर्न अलिक कहिले काहीँ अलिक रिसैसी पनि बोल्नु पऱ्यो, ल अस्ति नै गइसक्यो तपाईँले अहिले आएर गराउनुहुन्छ भनेर पनि मलाई कहिले काहीँ उहाँले भन्नुहुन्छ होइन। त्यसकारण अब यो हाम्रो सम्पर्क पनि नभएको अलिकति कमी होला होइन। त्यो भएर त्योभन्दा पछिको जस्तो डम्बर थापाजीको अलिक यही कुन एक डेढ महिना अगाडिको होला, घरमा तपाईँको सँगै रुख गएर चापेर अनि त्यसपछि क्षति पुर्याएको थियो, त्यसलाई हामीले डिपो गरेर त्यो सायद भुक्तानी दिइसक्यो होइन। तर त्योभन्दा धेरै अगाडिको तर स्कुलको अस्तिको अघिल्लोचोटि पनि आएन अझ चाहिँ योपट्टि पनि यस्तो भयो के गर्ने अब पठाउनु त पठाउँदैन हुने गरी भन्नु मलाई के लागेन, ओहो अब एकचोटि भएकै रहेछ। त्यसपछि अस्ति गएर मैले कराएँ के हो तपाईँले अघिल्लोचोटिको सुन्नु हुन्छ अझ चाहिँ नआत्तिनुहोस्, यही हो हेर्नुहोस् कर्मचारीका पनि काम गर्ने शैलीहरू होइन अलिकति ढिला सुस्ती नै छ। त्यसकारण विपद हामीले मुचुल्का उठाएर विपद शाखामा पठाउने र भुइँबाट भुक्तानी लिने व्यवस्था छ। यहाँबाट एकदम आशा केही पनि नभएको साँझ बिहान कहिलेकाहीँ खानै होइन आज चाडबाड आयो हामी त केही पनि छैन भन्ने जस्तालाई जबरजस्ती केही पनि नियम कानुन केही पनि छैन, भोलि भनौँ भुक्तानी गरे बापत हामीलाई बेरोजु आए पनि आउला भनेर त्यस्ता साना बढीमा 5000सम्म दिने व्यवस्था गरेका छौँ, त्योभन्दा छैन भन्न चाहन्छु।
वडामा भएका गतिविधि र हाम्रा मागहरू र हामीले चाहेका चाहिँ कुराहरू अथवा कल्पना गरेका कुराहरू किन हुन सकेन त अहिलेसम्म भन्ने कुराहरूमा चाहिँ अत्यन्तै स्वाभाविक कुरा राख्नुभएको छ। मैले भन्नै पर्छ, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 घिमिरे चोकदेखि छोटेसम्मका लागि अत्यन्तै सबैले हामीलाई जतिखेर पनि ढकढकाउने अवस्थाको सिर्जना भएको छ। मैले बुझेकोसम्म म यहाँ तपाईँहरूलाई भन्न गइरहेको छु। जब तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 मा हामी आइसके पश्चात विगत पहिलो वर्ष अत्यन्तै तुलसीपुर उपमहानगरपालिकाको जुन हामीलाई चाहिँ दिनुपर्ने बजेट सिलिङ हो त्यो अत्यन्तै कमजोर भयो, जसले गर्दा हामीले कार्यालय चलाउनका लागि मात्र व्यवस्थापनका लागि मात्र खर्च गऱ्यौँ। अर्को वर्ष 70 लाख रुपियाँ आयो। 70 लाखमा पनि हाम्रो केही नभए पनि 37-38 लाख रुपियाँ कटौती भएर हामीले चाहिँ त्यो बाध्यतामा चाहिँ बजेट विनियोजन गर्नु पर्यो। र अहिले जुन हामीलाई 1 करोड 50 लाख आएको थियो त्यसले अहिले हाम्रो आदरणीय सहायक सहसचिवज्यूले चाहिँ यहाँ भनिसक्नु भएको छ, हामीलाई वास्तविक रूपमा चाहिँ जुन जनताले अपेक्षा गरेर हामीलाई जिताउनु भएको थियो त्यो अपेक्षा अनुरूप हामीले काम गर्न नसकेको म त्यो चाहिँ अनुभूति मैले पनि गरेको छु। किनभने अहिले राष्ट्रिय स्तरमा पनि आर्थिक स्थितिको अत्यन्तै कमजोर स्थिति पुगेको कारणले गर्दा हामीले जति करिब कल्पना गरेका थियौँ त्यति हामीले गर्न सकेका छैनौँ। तर पनि मलाई के लाग्छ भने जसरी त्यो पुरानो बाटो घिमिरे चोक हुँदै मिलन चोक छोटेसम्मलाई मलाई लाग्छ हाम्रो वडाको अत्यन्तै आर्थिक स्थिति कमजोर छ। किनभने त्यसले हामीले हरेक चिजहरू हेर्नुपर्ने भएका कारणले गर्दा म आफैलाई भन्न चाहन्छु कि हामीले पनि वडाको मात्र मुख नताकेर हामी जनप्रतिनिधिले अवश्य हुन्छ। किनभने हामी पाँचैजना यही आउँदो अहिले 70 लाख मात्रै एकै ठाउँ झुन्ड्यौँ भने त्यसले केही पनि हुँदैन, त्यही सक्छ भनेर एउटा चाहिँ हामीले सिलिङ दिएका छौँ। जहाँसम्म लाग्छ थोरै तिनै बजेट पर्छ जस्तो मैले चाहिँ हामीले अनुभूति गरेका छौँ र आगामी दिनमा त्यो बजेटका लागि हामी पाँचैजना चाहिँ प्रतिनिधिले त्यो बाटोका लागि चाहिँ कसरी चाहिँ यो पुरानो बाटोलाई समग्र रूपमा चाहिँ पिच गर्न सकिन्छ त भन्ने कुरा अहिलेको सिलिङमा पनि हामी छलफल गर्नेछौँ। र त्यो बाटोलाई किनभने मैले थाहा पाउँछु, म 40 वर्ष भइसकेँ, त्यो हिजोको हिँड्दै गर्दाखेरि सबैभन्दा ठुलो चौडा र पुरानो बाटो त्यही नै हो। त्यसलाई चाहिँ वडा कार्य समितिसँग सल्लाह गरेर र हामीले सक्दोसम्म चाहिँ हामीले माथिल्लो निकायसम्म चाहिँ पहल गर्ने र त्यो बाटोलाई पिच गराउने पहल गर्नेछौँ भन्ने मैले चाहिँ आफ्नो सानो भनाइ राख्दै म बिदा हुन चाहन्छु। नमस्कार।
यो एउटा प्रश्न हाम्रो जुद्धलाल पाण्डे दाइले उठाउनु भएको छ यो अचारको विषयमा। यो आर्थिकको विषयमा हाम्रो हुम्जङ सरले गर्नुहुन्छ, आर्थिकको विषयमा मलाई थाहा हुँदैन।
आर्थिकको विषयमा सरले भन्नुहुन्छ, म त्यो विषय अचारको बारेमा मात्रै थोरै केही जानकारी गराउँछु। हाम्रो महिला दिदीबहिनीहरूले तपाईँहरू अब अन्यथा नलिनु होला होइन, महिला र पुरुषमा पनि अब पुरुषको भनाइ स्वभाव फरक हुन्छ, यो कुनै कमी कमजोरी गरेर यस्तो गर्न खोजेको होइन है। पुरुषहरूले जति सोच्नुहुन्छ त्यस्तो नसोचेर महिलाको छुट्टै भाव छुट्टै आकर्षण इच्छा पनि हुनसक्छ क्या। महिला दिदीबहिनीहरूले हामीहरूसँग चुनाव जितेर आउँदै गर्दाखेरि तपाईँहरूले यस्ता कार्यक्रम ल्याइदिनु होला, हामीहरूलाई अनि हामीलाई कुनै सिमुलक कार्यक्रम ल्याइदिनु होला भनेर केही महिलाहरूले हामीलाई भन्नुभएको थियो। र अहिले पनि हिँड्दै गर्दाखेरि महिलाहरूका लागि कुनै कार्यक्रम ल्याउनु भएन, 2-3 वर्ष भइसक्यो चुनाव जितेर आउँदा अब भन्नुभयो हामी बाटोमा हिँड्दाखेरि। अनि हामीले विविध कारणले गर्दाखेरि अब त्यस्ता महिलाहरूका लागि कार्यक्रम हाम्रो कार्यकालमा ल्याउन सकेका पनि थिएनौँ। अनि पहिलाको कार्यकालमा हाम्रो गौरी म्याम हुनुहुन्छ, पूर्व जनप्रतिनिधि, पहिला पनि काम गरेको हुनुहुन्छ, उहाँहरूको पालामा ल्याउनु भएको थियो जुत्ता सिलाउने तालिम ल्याउनु भएको थियो, कतिपयले गर्नुभयो त्यहाँ माथि चोकमा, अहिले त्यत्तिकै थन्किएको छ। अनि दाइले भन्नुभयो जस्तै अचार नभएर अरू सिलाइ कटाइ भन्नुभयो नि, सिलाइ कटाइ पनि हाम्रा कतिपय दिदीबहिनीहरूले गरिरहनु भएको छ, त्यसको खासै उद्यमी त्यसको नयाँ नयाँ डिजाइनहरू आउँछ, त्यसको खासै प्रभावकारी देखेनौँ हामीले। नयाँ जमाना नयाँ डिजाइन अनुसार अब कसैले यो घर आएको सजाउने आकर्षण गर्छन् भनेर हामीले गुडिया गराउने, अनि फेरि अचार पनि जस्तो यहीँकाले खान सक्दैनन् भन्नुभयो नि, हामीले खान सक्दैनौँ, बजारीकरण गर्न त सक्छौँ नि, बजारमा हामीले बजारीकरण गऱ्यौँ भने यहाँ उत्पादन भएको हामीले दुधभरि सबै के यहीँ खाइसक्छौँ र हामीले दुध पनि उत्पादन गर्छौँ नि त गाउँघरमा, बजारमा लगेर बेच्छौँ। त्यस्तै हामीले यहाँ अचार उत्पादन गर्ने महिला दिदीबहिनीहरूले थोरै लगानीले थोरै सिपले अब हामीले केही लागत त्यति धेरै लागेन, हाम्रो वडामा हामीले निःशुल्क गरिदियौँ भने कोही गर्न सक्ने इच्छुकले चासो हुनेले अब गरिदिनु भयो भने राम्रो होला भन्ने हामी सबैको सोच गयो। पाँचैजना जनप्रतिनिधि लगायत हाम्रो वडाको टिमको, अनि त्यसरी हामीले यो कार्यक्रम प्रस्तुत गरेका हौँ। अब अन्यथा यो कार्यक्रमै भएन भने अब जस्तै अमर दाइले पनि भन्नुभयो, यो अहिले महिलाहरूले यो कुरा सुन्नुभयो भने महिलाहरू फेरि रिसाउनुहुन्छ। अहिले उहाँ महिलाहरूलाई हामीले यहाँ ल्याइदिन पाएको भए अति राम्रो हुन्थ्यो। उहाँहरू यति खुसी भएर दुईवटा तालिममा 42-42 जनाको सहभागिता थियो। फेरि पनि म्याडम आउँदा दिनहरूमा यस्ता कार्यक्रम ल्याउनु होला अनि हामी धेरै पछि परेका रहेछौँ, अनि केही थाहा पाएको रहेछौँ अहिलेसम्म। अचार भन्नाको अचारमा कति के प्रयोग गर्नुपर्छ, कति राख्नुपर्छ, कति के गर्नुपर्छ अचार बनाउनलाई। अचार मात्रै भनेर हुन्न नि, अचार कुहिन्छ, त्यसको तरिका के छ, बनाउने के छ, यो हामीले बाहिरबाट विज्ञ प्रशिक्षक ल्याएर गराएका थियौँ। उहाँहरूले धेरै खुसी भएर महिला दिदीबहिनीहरू हामीसँग एकदम खुसी भएर जानुभयो। अब अहिले बाइचान्स यो कुरा उठ्दाखेरि पुरुषहरूले दाइहरूले अब विवादै ठ्याक्क विपरीत त्यसको कटौतीकै विपरीतै गरे जस्तो प्रश्न उठ्यो। हामीलाई पनि काम गर्न गाह्रो हुन्छ क्या, महिला दिदीबहिनीहरूका लागि केही ल्याउन सकेनौँ सिमूलक कार्यक्रम भन्नुहुन्छ महिला दिदीबहिनीहरूले छुट्टै। अब ल्याइसकेर गरेपछि हामीले अब जसरी पनि दुईतिरैबाट खाने जस्तो हुन्छ। उहाँहरूले पनि अब यो अचार बनाउने तालिमभन्दा अरू गर्दैको भए हुन्थ्यो भनेर भन्नुहुन्छ। अब त्यही भएर सबैको चित्त बुझाउन त हेर्नुहोस् हामी घरभित्र पनि सक्दैनौँ, आफ्नै परिवारमा सकेसम्म हाम्रो सक्दो प्रयास हामीले गर्ने हो अनि गरौँला भनेर आएका छौँ, गरेकै छौँ यिनी सबै ठाउँमा। अब यदि सकेन भने तपाईँहरूले त्यसलाई अब के कसरी जाने सुध्रिने भन्ने मौका भन्न त पाउनुभयो, ठिकै भयो भन्नुभयो। अब महिलाहरूलाई यो सुन्ने पनि पिर लाग्छ।
अब यसमा मैले के भन्न चाहन्छु भने वडा कार्यालयलाई प्राप्त हुने बजेट मध्येमा मैले अलिकति ओबी म्याडमले भनेको कुरालाई के जोड्छु भने हजुरहरूले हामीलाई त लाग्छ जम्मै पैसा पूर्वाधारमा विकास भइदिए हुन्थ्यो, बाटो भइदिए हुन्थ्यो, हिँड्ने बाटोमा कलभर्ट छैन, कहीँ नाला राम्रो छैन, यत्र त्यत्र छ, यस्ता तालिमहरू गरिन, भले यो तालिम गर्ने हुन्, पैसा सक्ने हुन्, यो तालिम अब थन्किगयो, त्यो सोच छ हाम्रो, हामीमा पनि त्यो सोच छ हैन। तर एउटा हामीले बुझिदिनु पर्ने कुरा के छ भने यो जम्मै पैसा आउने बेला केही मापदण्डसहित आउँछ। हेर्नुहोस्, जस्तै हामीलाई 5वटा क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। एउटा पूर्वाधार विकास गर्नुपर्ने हुन्छ, हेर्नुहोस्, सामाजिक विकास पनि विकास हो, आर्थिक विकास पनि विकास हो, वन वातावरण जङ्गल र विपद, अनि एउटा सेवा प्रवाह। यिनी 5वटैमा बजेट छुट्याउँदाखेरि लक्षित वर्ग भनिकन भन्छ क्या,
नमस्कार सबैलाई।
बालबालिका, महिला, अपाङ्गता भएका व्यक्तिहरू हैन, महिला पनि दलित महिला र जनजाति महिला भन्छ, अनि अपाङ्गता भएका व्यक्तिहरू, यिनीहरूका लागि कुनै न कुनै कार्यक्रम विनियोजन गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, हामीलाई बाध्य हुन्छ। हेर्नुहोस्, किन हामीले पूर्वाधारको मात्रै विकासलाई गरेर हामीले आर्थिक रूपमा विकसित हुन सक्यौँ भने पनि त्यो विकास उपभोग गर्न सक्दैनौँ होइन र।
आर्थिक रूपमा विकास भयौँ भने शिक्षामा पहुँच हुन्छ, स्वास्थ्यमा पहुँच हुन्छ, हरेक यातायातमा पहुँच हुन्छ। त्यो भएको कारणले गर्दा हामीले यिनी कार्यक्रमहरू विनियोजन गर्नै पर्ने हुन्छ। हजुरले यति कुरा बुझिदिनु पर्यो। अब रह्यो कुरा कार्यक्रम बनाउने बेलामा बजेट अनुसारको कार्यक्रम बन्छ। हेर्नुहोस्, जस्तै 2 लाख छ भने त्यही 2 लाख बराबर बन्छ, 4 लाख छ भने त्यही 4 लाख बराबर बन्छ। हामीले 2 लाख रुपियाँले के गर्न सक्छौँ भनेदेखि एउटा लुम्बिनी प्रदेश सरकारको मितव्ययी मापदण्ड हुन्छ। हेर्नुहोस्, जस्तै कसमा कति खर्च गर्न सकिने होइन, त्यो मापदण्डभित्र रहेनौँ भने भोलि बेरुजो आउँछ, पैसा तिर्नुपर्छ पेस्की ल्याउनेले। खास गरी यिनी दुईटा कार्यक्रमको संयोजकमा म थिएँ होइन। अब मैले हजुरलाई भन्नुपर्दाखेरि के 2 लाख रुपियाँले हामीले 42 जना महिलालाई तालिम दिने कुरा आयो। हामीसँग 21वटा टोल छ। एउटा टोल यो छलफल समितिमा भएकै कुरा, एउटा टोलबाट एकजना महिला लिँदाखेरि थोरै भयो, दुईवटासम्म लिउँ भनेर दुईवटा 42 जना महिलालाई हामीले यो तालिम दिने भनेर प्लानिङ गऱ्यौँ। प्लानिङ गर्दाखेरि के भयो भने मोटामोटी मैले सचिवसँग छलफल गर्दाखेरि स्याम्पलका रूपमा बनाउने, स्याम्पलका रूपमा जस्तो अचार बनाउन सिकाउनका लागि थोरै 5 किलो अचार बनाउने र बरु यातायात दिने भन्दाखेरि उहाँ के भयो भने कुरा हाम्रो उहाँको र मेरो छलफल बरु परिमाणमा धेरै बनाऊँ, लास्टमा जाने बेला आफूले बनाएको अचार लगेर जानुहुन्छ उहाँहरू भन्ने कुरा भयो, बुझ्नुभयो। अनि हामीले के गर्यौँ भने अचार कति मलाई लाग्छ 300 भन्दा बढी डिब्बा थियो क्या अचारका। प्रत्येक महिलालाई हामीले यातायात दिन सकेनौँ, यातायात दिँदाखेरि 50-60 हजार लाग्ने भयो हेर्नुहोस् है, त्यो बजेटले भ्याएन। अनि हामीले के गर्यौँ भने अचारहरू बरु जनप्रतिनिधिले नलैजाने, आफूले बनाएको अचार आफै टेस्ट गर्नुहुन्छ, स्वाद गर्नुहुन्छ भनेर हामीले अचारसँग पठाइयो। त्यसमा अब हरियो तरकारीहरू ल्याउनु पर्यो, मरमसला ल्याउनु पर्यो। त्यसमा मैले ल्याएको भने 5000 रुपियाँ संयोजक भत्ता त्यो लिन पाइन्छ। महिलाकोमा मैले ल्याएको भने 7000 रुपियाँ 7 दिन भयो त्यो लग्यो। अनि अचार बनाउने तालिम पनि पहिला 7 दिन भन्ने हेर्नुहोस्, तर बिचमा गएर के भयो भने परिकार थपियो कि सुत्केरी मसला पनि दिने भनेर हामीले 2 लाख रुपियाँले 7 प्रकारका मसला, 7 प्रकारका मसला भन्दा 7 प्रकारका अचार बनाएर सबैलाई डिभाइड गरेर महिला दिदीबहिनीहरू सबै हुनुहुन्थ्यो, उहाँहरू खुसी भएर अचार लिनुभयो। त्यो कारणले गर्दा हामीले त्यो 2.5 लाख रुपियाँ दिए भए यातायात पनि दिन सकिन्थ्यो हेर्नुहोस् होइन, त्यो दिन सकेन। अब गुडियाका सवालमा पनि त्यही हो, किन 2 दिनको ग्यापमा दुईटा तालिम भएको छन्। अगाडिकाले अचार लगेर गयो भने भोलि गुडिया थोरै बनायौँ भने गुडिया त प्रशिक्षकले यसरी बनाउने उसरी बनाउने भनेर सिकाएर पनि होइन, सबको हातमा कैँची हुनु पर्यो, सबले कपडा काट्न पाउनु पर्यो, सबले त्यो रुई हाल्नु पर्यो, आफू आफूले बनाएका गुडिया लग्ने भनेर मलाई लाग्छ 4-5वटा जति कति बेबी डल ठुल्ठुला पनि बनाइयो कि बिचमा गएर डल सल पनि बनाइयो अनि गुडिया पनि दिएर उहाँहरूलाई पठाइयो। अब रह्यो हजुरहरूको कुरा, तालिम त गरे, अचार त बनाएको छैनन्, 2 लाख रुपियाँ त खेर गयो।
किन खाएन तिमी?
अलिकति आफूलाई सार्वजनिक पैसो भावनाले चासो लाग्नु स्वाभाविकै हो क्या, त्यो मलाई पनि लाग्छ। हेर्नुहोस्, ए फोकटिया बसिकन कसलाई 7 दिनसम्म तालिम गर्ने उपलब्धि पाइन तुई भन्यो।
अङ्कल उयो
त्यो तालिम भइसकेपछि त्यसको निरन्तरताका लागि हजुरहरूले पनि चासो देखाउनु पर्यो। अहिले उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, कार्यक्रम तथा योजना बनाउने चरणमा हुनुपर्छ। हजुरहरूले त एउटा पोजिटिभ सल्लाह के दिनु पर्यो भने तपाईँहरूले गत वर्ष जतिलाई तालिम दिनुभयो त्यो मध्येमा त्यो व्यवसायलाई आर्थिकै विकास गर्ने हो भने यो वर्ष पनि कन्टिन्यू लगाउनु पर्यो नि त। 1-2 लाख रुपियाँ छुट्याइकन तिनी महिलाहरूको एउटा समूह बनाइदिउँ हो। दिउँसोको खेर गइरहेको समूहमा त्यो महिलाहरूले अचार उत्पादन गरेर त्यो ल्याब टेस्ट गर्नुपर्ने रहेछ नेपालगञ्ज गएर, गुण नियन्त्रण तथा के नापतोल विभागमा गएर त्यहाँबाट अचारको टेस्ट प्रमाणित भयो भने बल्ल हामीले बजारमा ल्याउन पाउँछौँ। अहिले पनि तपाईँ अब हामीलाई यस्तो छ, हामीले घरमा त अचार बनाउँछौँ खान्छौँ, हामीलाई केही हुन्न, तर त्यहीलाई व्यवसायीकरण गर्नका लागि के हुने रहेछ भने नापतोल तथा गुणस्तर विभाग भन्ने छ नेपालगञ्ज, त्यो कार्यालयले प्रमाणित गरेर ल तिमीहरूको यो अचार प्रमाणित भयो भनेपछि अब तपाईँहरूले पटक पटक गइरहनु परेन।
कस्तो खान योग्य छ कि छैन
त्यो गर्नका लागि 10
मैले पनि भन्न खोजेँ त्यही हो कि सर, मैले पनि भन्न खोजेँ
भन्न खोजेको।
नै एकछिन एकछिन मैले हजुरको कुरामा जोड दिँदैछु कि लास्टमा तपाईँमै आएर टुङ्गिन्छ त्यो। अनि अब हजुरहरूले चासो के देखाउनु पर्यो भने 2 लाख त हाम्रो लगानी लाग्यो, चुप्प लागेर बस्यौँ भने त्यो 2 लाख सकियो, त्यही 42 जना महिलाले सिक्नुभयो, घरमा बनाउनु भयो, खानुभयो। त्यसलाई व्यवसायीकरण गर्नका लागि 10 जना महिलालाई त्यसबाट छनौट गरिकन अवसर प्रदान गरेर 10 जनाको घरको आर्थिक स्थिति सुधार गर्नका लागि तपाईँहरूले बजेट विनियोजन गर्नुहोस् भनेर म त भन्छु, तपाईँहरूले घचघचाउनुहोस्। गुडिया बनाउन सिकेका महिलाहरूलाई त्यो सिप के हुन्छ, मैले मोटरसाइकल पहिला चलाउन जानेको थिएँ हेर्नुहोस्, 3-4 वर्ष चलाएन, मैले चलाउनै जानेन पछि।
अनि त्यो सिक्नलाई फेरि केही टाइम लाग्छ, कति नजान पुरै बिर्सिने त हुन्न। हेर्नुहोस्, अहिले जतिले अचार बनाउन सिके, अचारमा त तपाईँको कम्पोजिसन कति घिउ हाल्नु पर्यो, कति तेल हाल्नु पर्यो, कति तिल हाल्नु पर्यो, कति के हाल्नु पर्यो, त्यो त उरियन्छ हेर्नुहोस् दिमागबाट, हो कि भन्नु त। त्यसलाई कन्टिन्यू लगिकन आर्थिक विकासको बाटोमा जोड्नु पर्यो भनिकन हजुरहरूले त्यसलाई कन्टिन्यू यो वर्ष पनि निरन्तर दिनका लागि वडा समितिलाई भन्नु मैले उपयुक्त देख्छु होइन। नत्र अब त्यत्तिकै सक्यो भने त हामीलाई पनि खत लाग्छ। हेर्नुहोस्, 2 लाख रुपियाँ कसले सरकारले छुट्याउने भने छुट्याइयो, तालिम दिइयो, सक्यो, हामीलाई पनि दुःख लाग्छ त्यसमा। हेर्नुहोस्, त्यही भएर मैले हजुरहरूलाई के भन्छु भने हजुरहरूलाई अब हामी बस्ती स्तरमा अब योजना तथा कार्यक्रम ल्याएर आउने बेला अघिल्लो वर्ष गरेका तालिमहरूलाई कन्टिन्यू लग्नका लागि नयाँ मोडेलबाट लग्न सकिन्छ नि त हो। महिलाहरूको ग्रुप बनाइदिने, उनीहरूले त उत्पादन गर्छन्, लागत खर्च कति लाग्छ, सुरुमा बरु अलिकता इन्सेन्टिभ जस्तो भनिकन वडा कार्यालयले अलिकता पैसा दियो भने त उत्पादन गर्न त सजिलो भयो नि त उनीहरूलाई। एउटा विभिन्न यिनी के भन्छ यो वित्तीय संस्थाहरूले चालु पुँजीका रूपमा पैसा दिए हुन्छ नि, त्यस्तै गरेर 10जना महिलालाई 50,000 हालिदिने हो भने त उत्पादन त गर्छ नि त। महिलाले उत्पादन गरेर एक्लै बेच्न लगाउनुभन्दा त वडा कार्यालयले सहजीकरण गर्दै सजिलो होला हेर, होइन र? हो, यही हो यिनी कुराहरूमा यति भन्न चाहेँ मैले।
हामी आएको पनि लगभग 3 वर्ष पुरा भइसकेपछि आज कुन माध्यम अथवा कुन स्रोतले सार्वजनिक सुनुवाइ कार्यक्रम राख्नुपर्छ है भन्ने हेतुले आज 1 नम्बर वडामा यो सहभागिता जुटेको छ। यहाँहरू सहभागीहरूले जुन प्रश्नहरू सोध्नुभयो, सान्दर्भिक, जायज, यथार्थ प्रश्नहरू छन्। यो प्रश्न मात्रै नभनेर सल्लाह सुझावका रूपमा दिनुभएको तपाईँहरूको यो उपदेश पनि शिरोधार्य छ। हामी पनि चाहन्छौँ, हामी पनि अलि ठुला योजनाहरू, अलि राम्रा कामहरू गरेर देखाउन पाए हाम्रो कार्यकाल पछाडि पनि यो हाम्रो समयमा गरेको हो, हामीले मात्रै नभनेर सम्पूर्ण जनताहरूले पनि भन्नुहुन्थ्यो, त्यो हाम्रो पनि चाहना इच्छा थियो। हामीप्रति पनि बाध्यता छ। थोरै बजेटको अवस्था, हाम्रो 1 नम्बर वडाको भूगोल, विकट क्षेत्रहरू, विभिन्न टोल बस्ती छिचरिएका हाम्रा घर बस्तीहरू, अब सबै ठाउँमा राज्यले जो नीति ल्याएको छ, योजनाहरू माग गर्ने बेला टोल बस्तीमा गएर योजनाहरू छनौट गर अनि आएर बल्ल प्राथमिकीकरण गर भनेर राज्यले नीति दिन्छ। हामी त्यो नीति निर्देशनभित्र बसेर कार्यक्रम चलाउने हो। नगरले, प्रदेशले, सङ्घले दिएको बजेटलाई परिमार्जन गर्ने, त्यसलाई परिचालन गर्ने हाम्रो जिम्मेवारी हो। वडाको अरू कुनै आय स्रोत हुँदैन। जनप्रतिनिधिले आफ्नो लगानी लगाएर विकास गर्ने पनि यो सिस्टमै होइन। रह्यो कुरो विकास छिचरिएर भयो, एकै ठाउँमा अलिकति देखिने हिसाबले भएको भयो भने त्यो जायज प्रश्न छ। तर एक ठाउँमा ग्रेभल गर्यो, अर्को ठाउँमा पानी पर्छ, हिलो छ, बर्खामा गाडी हिँड्न सक्दैन, अटो जान सक्दैन, अब त्यहाँ पनि अलिकति केही गर्नै पर्ने हुन्छ। अर्को ठाउँमा एउटा कलभर्ट त अनिवार्य यहाँ नभएर भन्ने भएन भन्ने हुन्छ, त्यहाँ पनि थोरै रकम विनियोजन गर्नुपर्ने बाध्यतै छ। अब कहीँनिर गएर होइन 100, 150 मिटर, 200 मिटर भए पनि नाला बनाइदिनै पर्यो भन्ने हुन्छ। सबै जनताका समस्याहरू, तपाईँहरूकै जस्तैका सबै उपभोक्ताका आवश्यकताहरूलाई पूर्ति गर्दै जाँदाखेरि विभिन्न क्षेत्रमा विभिन्न तहमा बजेट विनियोजन गर्ने क्रममा धेरै रकम पर्न जान्न, थोरै थोरै पनिकै छिरेले सरहको पैसा विनियोजन भएको छ। अब आउँदो समयमा यो समयमा बजेटको सिलिङ पनि अलिअलि हल्ला आएको छ, कता 70-80 लाखको मात्रै हो वडामा भन्ने। अब हामी पनि त्यही सेरोफेरोभित्रै रहेर त्यसलाई परिमार्जन गर्ने हो। अब हामी वडा समितिको पनि एउटा मौखिक कुराहरू चलेका छन्। अब हामी यसरी काम गर्न हुन्न, केही न केही देखिने खालका जनताले पनि आफ्नो टोलमा आफ्नो ठाउँ नजिकमा नभए पनि अर्को टोलमा भए पनि गर्यो छ है वडाले के एउटा काम भन्ने खालका योजनाहरू पास गरेर छनौट गरेर बजेट विनियोजन गर्नुपर्छ भन्ने हेतुमा हामी पनि पुगेका छौँ। देशको अवस्थै यस्तै छ। अब केन्द्रदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहमा बजेटको सिलिङ घट्दै घट्दै आएको छ। देशको अवस्था नाजुक छ, त्यही भित्रै रहेर हामीहरूले विकास गर्ने हो। केही न केही भएकै छ, नहुन भन्दा केही न केही भएकै छ। अब सबै टोल बस्तीलाई समेट्दाखेरि सबै वर्ग जातिलाई आधार मानेर बजेट विनियोजन गर्दाखेरि अब सबैमा कमी भएको अवस्था हामी स्वीकार्न बाध्य छौँ, स्वीकार गर्छौँ।
आउँदा दिनहरूमा पनि तपाईँहरू यसै गरेर सल्लाह सुझावहरू, हामी पनि कुनै कोही विज्ञ होइन, हिजो तपाईँहरूले मत दिएर पठाएको 2-3 वर्ष गइसक्यो, अब 2 वर्ष बाँकी हो, त्योभन्दा पछाडि फेरि अर्को समिति आउने हो, उहाँहरू पनि नयाँ भएर आउने हो। कतिपय कुराहरू सिक्दा सिक्दै अनुभव गर्दा गर्दै समयहरू बित्दो रहेछ। त्यो भएर यसरी तपाईँहरूको सल्लाह सुझाव फेरि पनि आइराखोस्, दिइराख्नु होला भन्ने अपेक्षाका साथ आजको यस सहभागी टिमलाई धेरै धेरै धन्यवाद र बधाई दिँदै।
आज यो कार्यक्रम अन्त्य अन्त्य अवस्थामा गएको छ। यसमा मैले सोचेको र मैले चाहेको अझ यति मात्रै थिएन। 81वटा टोलबाट अलि बेसी उपस्थिति हुनुहुन्छ र अझै तपाईँहरूका मनमा लागेका जिज्ञासाहरू अलि व्यापक आउँछन् होला, आउनुपर्छ भन्ने मैले सोचेको थिएँ। तर जतिलाई मनमा लाग्यो, जसले जति सोध्नु भएको थियो त्यो भन्नुभयो, तर दोहोरो पारेर पनि काम छैन होइन। एउटाबाट पनि धेरै कुराहरू अब त्यसको जवाब दिँदा धेरै कुराहरू सुन्न पाउनु भएको छ। र यो जुन सार्वजनिक सुनाइ आज हामी गर्दै गर्दा विभिन्न टोल बस्तीबाट आफ्ना समस्याहरू राख्नुभयो। हजुरहरूले के नमानिदिनु होला भने आज मैले यो प्रश्न राखेँ, जस्तो बेसी हाम्रो जुद्धलालजीले राख्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँले गाउँ बस्तीमा केही न केही कुरो सुन्नु भएको थियो र आज यहाँ आएर त्यो प्रस्तुत गर्ने एउटा अवसर उहाँलाई हामीले दियो र उहाँले बोल्नुभयो। यस्ता गाउँ बस्तीमा जुन सुनेका कुराहरू तपाईँ हामीले सामाजिक सञ्जालमा लेखेर प्रस्तुत गर्नुभन्दा आज मात्रै नभएर अरू पछि पनि कार्यालय समयमा या त भेटेर भए पनि, म पनि धेरै तपाईँहरूकै टोल बस्तीमै हिँड्ने गर्छु, घर पनि टाढा छैन, प्रत्यक्ष भेटेर यो कम कमजोरी भएको छ अध्यक्षज्यू या त सदस्यज्यूहरू हुनुहुन्छ, तपाईँहरू यसरी जाँदा यो कामलाई यसरी सफल पार्न सकिन्छ भन्ने खालका सुझाव आगामी दिनमा पनि आओस्। हजुरले यति नमानिदिनु लागि अध्यक्षसँग केही कुरो राख्दा यसले पिर मान्छ कि अप्ठ्यारो मान्छ, त्यो होइन। हामी तपाईँको जनप्रतिनिधि हौँ, तपाईँहरूले जिताएर हामीलाई यो ठाउँमा पठाउनु भएको छ, एउटा जिम्मेवारी ठाउँमा पठाउनु भएको छ। हजुरले भन्दा हामीले पिर मान्ने, हजुरले भन्दा दुःख मान्ने भए हामी हिजो योभन्दा 3 वर्ष अगाडि त मेरो घरमा त आफ्नो समस्या लिएर जानुहुन्थेन। तपाईँको समस्या पनि व्यक्तिगत कसैले राख्नु भएको छैन, सामाजिक समस्या, सामाजिक विकासका कुराहरू राख्नु भएको छ। त्यसको लागि कति पनि झर्को नमानेर, कति पनि दुःख नमानेर आगामी दिनमा पनि सामाजिक सञ्जालमा बरु नगएर प्रत्यक्ष भेटेर यता अफिसमा आएर राखिदिनु भने एकदम त्यसको लागि म आभारी नै छु। र आज जति जिज्ञासाहरू राख्नुभयो, विकासका कुराहरू, मलाई भन्नै मन लाग्ने कुराहरू के छ भने अब यो वक्ताहरूले पनि, जवाबदेही वक्ताहरूले पनि सबै कुरा त भन्नुभएको छ, तर बजेट कस्तो हुँदो रहेछ भने तपाईँ हामीले हिजो जुन ठाउँमा म पनि एउटा कृषि क्षेत्रमा कृषिमा केही गर्नुपर्छ है, कृषि अलिकति पछाडि पऱ्यो, हाम्रो देश कृषि प्रधान देश हो भन्नै को एउटा व्यक्ति हो, तर पनि अहिले म त्यो आफूले दिने ठाउँमा छु, कृषिमा केही गर्नुपर्छ भन्ने हिजो माग गर्ने ठाउँमा थिएन, अहिले दिने ठाउँमा छु। तर कृषि क्षेत्रका खासै कुरा पनि उठेनन् र कृषिमा केही गर्न नसकेको अवस्था पनि तपाईँहरू हामी बिच जानकार पनि छ। तर हामीले जस्तो कृषिका कुराहरू एउटा टोल बस्तीमा छनौट गर्न जुन हामी योजना छनौट गर्न जाँदाखेरि पहिलो हाम्रो बाटो, पुलकुलेसा, कलभर्ट यस्ता कुराहरू मात्रै आउने गर्छन्। त्यहाँबाट त्यसपछि बल्ल अरू अरू कुराहरू दोस्रो, तेस्रो, चौथोमा आउँछन्। कृषि त सायद एकदम कमै आउने गर्छ। त्यसमा स्वास्थ्य भयो, हुनुपर्ने त स्वास्थ्य शिक्षा एक पहिलो स्थानमा हुनुपर्थ्यो। आज अघि सरले पनि भन्नुभयो स्वास्थ्यका कुरा हुन त सक्छ, सन्तोषजनक भएर पनि हुनसक्छ होइन। हामीले जे पाउनुपर्ने स्वास्थ्य शाखाबाट, स्वास्थ्य उसबाट, इकाइबाट जुन पाउनुपर्ने सेवा पाइरहेका छौँ, एम्बुलेन्सबाट जुन सेवा पाउनु पाइरहेका छौँ, चित्त सबैलाई बुझेर पनि होला। तर मेरो लाग्छ के भने मान्छे स्वच्छ भयो, शिक्षित भयो भने मात्रै यिनी विकास निर्माण, यो तपाईँको जबै कुराहरू गर्ने शिक्षा र स्वास्थ्यमा अझ बेसी हामी लाग्नु पर्ने हो कि होइन। शिक्षा र स्वास्थ्य हामी यदि भइदिएन भने के काम छ, यो बाटाघाटा बनाएर के काम छ, यो दुनियाँ भनौँ न जति भएको छ नि त स्वच्छ मान्छे भयो भने मात्रै हुने हो कि। त्यसकारण यो कुराहरू जो कुरा आवश्यकता हो नि त त्यसमा हामी अहिले पनि कम पछाडि नै छौँ कि। जस्तो माग गर्ने बेलामा मैले अघि नै भनेको टोल स्तरबाट योजना छनौट गर्ने बेला शिक्षा, स्वास्थ्य, कृषिका कुराहरू पछाडि पारेर उयो भौतिकतिर मात्र जान्छौँ। फेरि यो हाम्रो नजरमा पनि के छ भने जहाँ बाटो कालो पत्रे छ, जहाँ बाटो सजिलो छ त्यहाँ यो ठाउँमा विकास भएको रहेछ। जहाँ बाटो अब यही गते खोलासम्म पुग्ने बेलामा अब सबैले सराप्दै हिँड्ने अवस्था बनाएको छ। यो तपाईँ हाम्रो दुर्भाग्य पनि हो। अब मेन बाटो हो, पछाडि परेको छ, टेन्डर गएको छ, अब ठेदारले काम गर्दैछ तर अब सम्पन्न भएको छैन, दुःख छ। बरु टोल बस्तीका बाटाहरू बरु सजिला छन्, तर यस्तो बाटो हुनु त कच्ची बाटो भएको भए एक नाखले त हिँड्न सकिन्थ्यो, सबैलाई दुःख लाग्छ। तर अब यो हामीसँग जोडीको पनि भएन, कहिलेकाहीँ उठाउनु यो वडा सरकारले नहेर्ने। अब तपाईँहरूले त आज खासै कुरा उठाउनु भएन, किन तपाईँहरूले बुझ्नु भएको पनि छ, यो वास्तवमा वडाले गर्ने सम्भावना पनि छैन, किन खाल्टाखुल्टी पटक पटक पुरियो, पानी आउँछ, बगाउँछ, फेरि पनि फेरि उस्ताको उस्तै बनाउँछ। अब यो प्रदेश सरकारको मातहतको बाटो हो। प्रदेश सरकारले टेन्डर 16 करोडमा टेन्डर गएको छ। अब 16 करोड मध्येको अहिले 4 करोडको यो वर्ष काम भयो, अरू निरन्तरता चलिरहेछ, यो हुँदैछ। त्यही भएर आफ्नो क्षेत्रबाट जुन जिज्ञासा राख्नुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै मकै गोड्ने खन्ने बेला भएको छ, सबैको अहिले अलिक शीतल गरेको छ, म पनि किसानै हो होइन, अलिक सबैको घर घर जाने हतार छ, त्यही पनि आइदिनु भयो। यति म त अलिक बेसी आउनुहुन्छ भन्ने सोच गरेर आएको थिएँ, त्यति भए पनि आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने एउटा जिज्ञासा राख्दै र तपाईँलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
धन्यवाद।